मानेज्यू, पहिलादेखि नै हामी चाहिँ कानुनमै, सबै परिवारै कानुनमा चाहिँ हामी चाहिँ लाग्छौँ भनेर चाहिँ त्यही थट प्रोसेस थियो हजुर?
त्यो थिएन। हामीहरू पहिले अब हजुरबुवा भनौँ न, आमाको बुवा, हामी मामाली नै बसेर हुर्केको हो, किन बुवा चाहिँ सरकारी जागिरमा हुनुहुन्थ्यो।
हजुर।
अनि उहाँ बाहिर बाहिर तानसेन बस्नुभयो, तानसेनमा कायम कायम प्रमुख जिल्ला अधिकारी रहनुभयो। त्यसपछि 23 सालको अन्त्य, 24 सालको सुरुदेखि उहाँ तानसेन जानु, 23कै अन्त्यमा हो, त्यहाँबाट बझाङ जानुभयो।
हो।
अब बझाङ भनौँ न, पहिलोचोटि पुग्दाखेरि 13 दिन, 12 दिन 13 दिन लागेको थियो अरे। अनि त्यहाँ गएर त्यहाँको पहिलो सिडिओ जस्तो लाग्छ मलाई, त्यहाँ बस्नुभयो 26 सालसम्म। त्यहाँ 23देखि 26सम्म त्यहाँ राखिसकेपछि अनि उहाँले छोडेर फर्केर आएपछि धेरै दुःख भयो भन्ने भएपछि अनि हजुरबुवाले पहिले नै कानुन चाहिँ पढ्नु भनेर सिकाउनुहुन्थ्यो, किन भन्दाखेरि त्यो नम्बर आउँथ्यो नि सरकारी जागिरमा, अनि त्यसको लागि पनि उहाँले चाहिँ कानुन पढ्नुभएको।
हजुर।
अब राति कानुन पढ्नुहुन्थ्यो, दिउँसो चाहिँ अदालत जानु, के अरे उसमा जानुहुन्थ्यो सरकारी जागिरमा सिंहदरबार।
हजुर हजुर।
अनि त्यो फाइदा चाहिँ पछि आयो। 26 सालमा राजा वीरेन्द्र, त्यो बेलामा युवराजको विवाहको समयमा त्यो विवाहको ड्युटीमा लाग्नुभयो, खटाइनुभयो। त्यसपछि उहाँ चाहिँ छोडेर 27 साल वैशाख 2 गते जस्तो लाग्छ मलाई, त्यो दिनदेखि कानुन व्यवसायमा लाग्नुभयो। उतापट्टि अब मेरो मामालीमा पनि मामाले पनि सुरुमै कानुन पढ्नुभयो, पहिले टियुमा काम गर्नुहुन्थ्यो, त्यसपछि कानुन पढ्नुभयो। कानुन पढेर उहाँ पनि पेसामै लाग्नुभयो, कानुन पेसामा। अनि बुवाले सुरु गरेपछि म अब दाजुभाइमा म तेस्रोमा, कानुन पढ्ने मेरो पनि कुनै त्यो बेलामा सोख पलाएको थिएन।
मैले सुनेको थिएँ एउटा केही न केही अरेस्टको कुरा सुनेको थिएँ मैले कतै न कतैबाट, होइन? त्यस्तै केही भयो अरे हजुरलाई पनि साइन्स पढ्ने व्यक्ति होइन है, हुँदैन यस्तो कानुनै पढ्नुपर्छ तिर लाग्नुभयो।
हो, एरेस्ट भन्दा पनि अब त्यो बेलामा अस्कल काण्ड भनेर सुन्नुभयो होला नि, त्यो धेरै सानो, त्यो मलाई लाग्छ 32 सालतिरको कुरा हो।
हामी त सानै थियौँ हजुर। ओके, म त जन्मेकै थिएन।
म त्यो बेलामा अस्कलमा पढ्थेँ। म साइन्स पढेर इन्जिनियरिङ गर्नलाई नै इन्जिनियर बन्छु भनेर गएको हो।
हजुर। हो,
अब त्यो बेलामा नेपालमा इन्जिनियरिङ कलेजमा डिप्लोमा सायद थियो जस्तो लाग्छ मलाई, बाहिर इन्डिया नै जानु पर्थ्यो।
अमृत साइन्स थियो।
अमृत साइन्स त थियो, अमृत साइन्स त 13 सालदेखि नै छ।
हो।
अनि ती अमृत साइन्समा एडमिसन पाउनु पनि गाह्रो, तर पाइयो। ती पढ्दै थिएँ। अब केही राजनैतिक त्यो बेलामा उथल पुथल केही केही आए। त्यसपछि त्यहाँनिर अब अञ्चलाधीश कार्यालय त्यो बेलामा असाध्यै सशक्त थियो। अनि अञ्चलाधीश कार्यालयको अब त्यो सिआइडी भनेर भन्थ्यो। म जाँच दिँदै गर्दाखेरिको अवस्थामा अर्को कुनै अनिल कुमार भन्नेलाई समात्न आएको रहेछ, त्यो अस्कल काण्डकै सिलसिलामा जस्तो लाग्छ मलाई। उहाँले मलाई चाहिँ क्याम्पसमै समात्नुभयो। अब जाँच त्यो प्रहरीले, सिभिल ड्रेसको प्रहरीले समात्यो। त्यसपछि केही त्यहाँका प्रोफेसरहरू अब को को हुनुहुन्थ्यो मलाई त्यति राम्रो याद छैन, तर उहाँहरूले चाहिँ होइन यो मान्छे होइन भनेर उहाँहरूले हस्तक्षेप गरिदिनु भयो र छोडाइदिनु भयो। त छोडाए पनि समातेर लगेको चाहिँ होइन, एरेस्ट चाहिँ गर्न भ्याएको होइन, तर तीबाट छोडाए।
ओके।
तर अब भर्खरको 17 वर्षको बालक हामी केटा भनौँ न, अब खुट्टा काम्न थालिहाल्यो, जाँच दिन सकिएन राम्रोसँग, जाँच बिग्रियो। बिग्रिएपछि त्यसपछि अनि साइन्स चाहिँ छोडौँ। एकचोटि फेरि कोसिस गरेँ, थर्ड सेमेस्टरको पनि जाँच दिएँ, राम्रो मार्क्स आएन। अनि यसो लाग्यो अब राम्रो मार्क्स आएन भने स्कलरसिप पाइँदैन, या चाहिँ नि विदेशमा पढ्नलाई त्यो बेलामा सिटै पाउँदैन। त्यो बेलामा चाहिँ या त रसिया जान्थे या चाहिँ नि भारत जान्थे, दुई ठाउँ मात्रै हो।
हो
अब दुवै ठाउँको निमित्त अब 60-65% क्रस गरेन भने त स्कलरसिप पाइँदैन थियो। अब बुवा त्यो बेलासम्म पनि भनौँ न भर्खर भर्खर कानुन व्यवसायमा अलिकति इस्ट्याब्लिस हुँदै हुनुहुन्थ्यो। अनि दाजुलाई अब सेल्फ फाइनेन्समै उहाँ पढिराख्नु भएको मेडिकल, जेठो दाजु डाक्टर विमल सिन्हा, अब किशोर सिन्हा मेरो माइलो दाजु, उहाँ एमकम पढ्दै हुनुहुन्थ्यो, बिकममा पढ्दै हुनुहुन्थ्यो। अनि मलाई पनि कता कता लाग्यो अब चाहिँ यो साइन्सबाट मेरो चाहिँ पार लाग्दैन भनेपछि अनि बुवाले गएर सोधेँ के पढ्ने त भनेर उहाँले विकल्प दिनुभयो। मैले भने अब कमर्स त्यति इन्ट्रेस्ट छैन, आर्ट्समा गएर पनि त्यति मलाई इन्ट्रेस्ट लागिराखेको छैन, म त ल पढ्छु भनेर त्यसरी लमा छिरेको म।
हो, त्यसरी चाहिँ गएर चाहिँ लमा छिर्नु भयो होइन?
सो
हजुरको हजुरबुवाको लाइसेन्स नम्बर 1 रहेछ होइन त?
वरिष्ठ अधिवक्ता नम्बर 1।
नम्बर 1। हजुरको बुवाको सुशील सिन्हाको पनि अफकोर्स उहाँ पनि एकदम फेमस के अरे tax lawyer if I'm not mistaken होइन? ट्याक्सेसनमा उहाँले आज जुन सिस्टममा हामी छौँ, आज जुन सिस्टममा हामी बसिरहेका छौँ, उहाँको ठुलो कन्ट्रिब्युसन छ if I'm not mistaken.
सुरुमा उहाँ मलाई ठ्याक्कै वर्ष याद छैन, 1963-64 जस्तो लाग्छ। त्यो बेलामा कस्टम्स प्रिभेन्टिभ ट्रेन भएको ट्रेनिङको लागि भनेर उहाँ क्यालकाटा जानुभएको।
ओके, त्यो टाइममा
त्यो समयमा 6 महिना 5-6 महिनाको ट्रेनिङ त्यहाँनिर लिनुभएको। त्यसपछि एक्साइज एन्ड कस्टम्सको चाहिँ ट्रेनिङको लागि भनेर उहाँ मलेसिया जानुभयो। त्यो बेला मलाया भन्थ्यो। अनि मलायामा उहाँले ट्रेनिङ लिनुभएको। त्यो बेलामा त्यो ट्रेनिङको क्रममा अलिकति भनौँ न जङ्गलमा चाहिँ कसरी तस्करहरूलाई समात्नलाई उ गरिन्छ, पानीमा कसरी दौडिन्छ, त्यस्ता ट्रेनिङ्सहरू पनि लिएको हुनाले अलिकति उहाँलाई अलिकति फिजिकल उसमा एक्टिभिटिजहरूमा रहर पनि लाग्थ्यो।
okay ओके,
पहिलेको फुटबल प्लेयर हो उहाँ चाहिँ। अनि त्यसपछि त्यो ट्रेनिङ पछि आइसकेपछि यहाँनिर अन्तशुल्क विभाग यहाँ स्थापना गर्नलाई नियमावली बनाउनु पर्यो। त्यसमा उहाँको सक्रिय भूमिका थियो। तर त्यो अन्तशुल्क विभाग स्थापना भएपछि फेरि उहाँलाई गृह मन्त्रालयमा सरुवा गरियो। अनि गृह मन्त्रालयपछि उहाँ तानसेन जानुभयो, तानसेनपछि बझाङ जानुभयो। अनि बझाङ गइसकेपछि उहाँलाई आफ्नो इन्ट्रेस्ट पलाइसकेको क्षेत्रमै काम गर्न मन लागेको हुनाले फर्केर आएपछि उहाँले राजस्व क्षेत्र हेर्न थाल्नुभयो र and he established himself.
and he established where we stand today as well, होइन? आज म फर्केर हेर्दाखेरि अब सुप्रिम कोर्टको जजदेखि लिएर उद्योग, कानुन, पर्यटन, ऊर्जा मन्त्री, चार चारवटा मन्त्रालय हजुरले सम्हालिरहनु भएको छ मान्यज्यू। कतिको गाह्रो हुँदो रहेछ मन्त्रालय सम्हाल्नको लागि? एउटा मन्त्रालयको मात्र इक्जाम्पल दिनु न मलाई
धेरै गाह्रो हुन्छ। सबभन्दा सजिलोबाट सुरु गर्छु म।
प्लिज।
कानुन मन्त्रालयमा प्रवेश गरेपछि अब त्यो बेलामा संसद थिएन।
हो,
संसद भनेको प्रतिनिधि सभा छैन।
हजुर।
अब संसदीय मामिला मन्त्रीको पनि जिम्मेवारी हेर्नुपर्ने भएको हुनाले सरकार र संसदको बिचको एउटा चाहिँ नि ब्रिजिङको काम चाहिँ कानुन मन्त्रीले गर्नुपर्छ। अब त्यो बेलामा प्रतिनिधि सभा थिएन, राष्ट्रिय सभा मात्रै थियो। अब राष्ट्रिय सभामा पनि त्यसको भूमिका चाहिँ अहम भूमिका छ। अनि त्यहाँको अध्यक्षज्यूसँग छलफल गरियो। उहाँहरू स्ट्रक्चरली काम गर्ने, एउटा प्रोसिजरमा बसेर काम गर्ने र धेरै म्याच्योर तरिकाबाट काम गर्ने स्थान पाएँ मैले। त्यसले गर्दाखेरि उतापट्टि मलाई काममा उहाँहरूसँगको काममा सहकार्य गर्न, उहाँको चाहिँ मिटिङहरूमा जाँदाखेरि चाहिँ एउटा आदर सम्मान, एउटा चाहिँ सहकार्य गर्ने चाहिँ भावना धेरै देखिन्थ्यो। डिस्कसन्सहरू हुन्थे, एकदम राम्रोसँग उत्पादनमूलक प्रकृतिका कुराहरू हुन्थे त्यहाँनिर।
हजुर,
केही हामीहरूले त्यहाँ काम गर्दाखेरि उनीहरू पनि के अरे अड्केर बसेका चाहिँ विधेयकहरूलाई दफावार छलफल गरेर पनि पारित गरेका छौँ। 9-10 दिनको त्यो संसदको अहिलेको अधिवेशन, त्यसमा चाहिँ नि 7, मलाई ठ्याक्कै याद भएन, 7 या 8वटा चाहिँ नि अध्यादेश पारित भएका छन्। त्यति स्मुथली त्यहाँ काम भयो हामी हुँदाखेरि।
ओके,
र हिजो मात्रै त्यो एक तिहाई त्यहाँबाट बिदा भएर जाँदै हुनुहुन्थ्यो मान्यहरू, उहाँहरू बिदाई र नयाँकोलाई चाहिँ स्वागत गर्दाखेरि यही कुरा हामीले भन्यो त्यहाँदेखि उहाँले
हजुर। हामीले तस्बिर पनि देखाउन चाहन्छौँ होइन, सरकै सोसियल मिडियाबाट हामीले हेर्न पनि सक्छौँ यो होइन।
ए हजुर,
सो एक हिसाबले भन्नुपर्दाखेरि कतै न कतैबाट हजुर
अनि त्यो म त्यहाँ आउँदैछु। अनि त्यसपछि त्यहाँ कानुन मन्त्रालयमा फेरि अरू पनि ओपिनियन्सहरूको काम गर्नलाई सबै प्रोफेसनलहरूले बसेर काम गर्ने भएको हुनाले उहाँले फेरि काम जानेको व्यक्ति, म के काम गर्दैछु भन्ने कुराको जानकारी भएका व्यक्तिहरू भएको हुनाले कानुन मन्त्रालय काम गर्न असाध्यै सजिलो, मलाई धेरै सहज भयो कानुन मन्त्रालयमा।
हजुरलाई सहज पनि भयो। त्यस पश्चात
त्यस पश्चात तपाईँको उद्योग मेरो चाहिँ नि आफ्नो इच्छा उद्योग, वाणिज्य र आपूर्ति तिनटै थियो।
हजुर
अब आपूर्तिमा सबैभन्दा ठुलो च्यालेन्ज सुरुमै के आयो भन्दा हामीले उसमा आयौँ, गत वर्षको त्यो बाढी पहिरो यताउताले चाहिँ नि ध्वस्त पारेको ठ्याक्क त्यही सिजन थियो। त्यसपछि यस्तै प्रकृतिबाट उसको मुगलिङ नारायणघाट बाटो बन्द भयो धेरै दिनसम्म।
हो
तैपनि तपाईँहरूले याद गर्नुभएको होला, एक दिन पनि त्यो बेलामा पेट्रोलियम पदार्थ भनेर बनाऊ, चिनी बन्यौँ, खाद्य बनाऊ, एक दिनको लागि पनि त्यहाँनिर सर्टेज भएको जानकारी पाउनु भएन होला। एउटा टिम तपाईँको बाढीलाई कसरी ह्यान्डल गर्ने भनेर लागि, त्यो बाढी आएको बेलामा कसरी सप्लाई चेनलाई चाहिँ कन्टिन्यू गर्ने भनेर भनियो। उद्योग वाणिज्य आपूर्ति विभागले, मन्त्रालयले यति राम्रोसँग स्ट्रक्चरली काम गर्यो त्यो बेलामा मलाई धेरै सहज भयो। त्यो उद्योगमा धेरै त्यो उद्योगहरू जलेका थिए, उद्योगीहरूको घर जलेका थिए, बडो पीडादायक अवस्था मैले पाइराखेको थिएँ। अनि त्यो बेलामा उद्योगतर्फको काम हेर्नलाई चाहिँ असाध्यै कठिन भयो। तैपनि सहयोग त्यो बेलामा तत्कालीन सचिवज्यूहरू हुनुहुन्थ्यो, यति उहाँहरूले त सब त राम्रोसँग चाहिँ ह्यान्डल गरिदिनु भयो कि उद्योग र वाणिज्यका कुराहरूमा मलाई धेरै काम गर्न गाह्रो सुरुमा भएन, प्रारम्भिक रूपमा भएन, पछिल्लो समयमा मलाई गाह्रो भएको छ अहिले, किनभने त्यहाँ परिवर्तन गर्नुपर्ने अवस्था आएको थियो।
हो
पुराना अड्केर बसेका कुराहरूलाई कसरी अगाडि गतिशील बनाउने भन्ने कुराहरू आएका थिए। उद्योगको एउटा भनौँ न इनाबलिङ इन्भाइरोमेन्टलाई चाहिँ क्रिएट गरिदिनु पर्ने अवस्था थियो, त्यसमा चाहिँ गाह्रो भयो। अब त्यसपछि त्यो बेलामा सुरुमा मैले भूमि पनि हेरेको हो, भूमि सहकारी र
हो
गरिबी निवारण। भूमिमा त तपाईँहरू सबैलाई थाहा छँदैछ, अब मालपोतका कुराहरू, गुठीका कुराहरू, धेरै व्यापक कुराहरू थिए। तथापि त्यहाँनिर हामीहरूले इन्टरभ्यू गर्नुपर्ने अवस्था थियो। धेरै त्यो बुझ्नलाई गाह्रो भयो, बुझाउने मान्छेलाई पनि हामीलाई बुझाउन गाह्रो भयो र के गर्दै हुनुहुन्छ, कसले के गर्दै हुनुहुन्छ भन्ने कुरा बुझ्नलाई अलिक गाह्रो भयो। सहकारीमा असाध्यै ठुलो त्यहाँनिर समस्याहरू देखिए। अब सबैजना पैसा लगानी गरेको छ सहकारीमा, डुबेको छ सहकारीमा, डुबाइएको छ त्यही सहकारीमा, ट्र्याक गर्न सकिन्छ, ट्र्याक भइराखेको छैन, संयन्त्रमाथि संयन्त्र बनाइराखेको अवस्थाहरू छ। अलिकति त्यहाँनिर गलत कामहरू भएको कुरालाई एड्रेस गर्न खोज्यो या त्यहाँनिर प्रवेश गर्न खोज्यो भने अनि मिडियामा मिसइन्फर्मेसन, डिसइन्फर्मेसन सुरु हुने। त्यसलाई त्यो सुरुमा असाध्यै गाह्रो र त्यसमा यति पोलिटिकल इन्फ्लुएन्सेसहरू देखेको छु मैले त्यो सहकारीमा कि तपाईँले गर्न खोजेको कामले या अनुसन्धानले या छानबिनले कसैको आफ्नो त्यहाँ भएका लगानीमा असर पर्ने अवस्था आयो भने तुरन्त तुरन्तै त्यहाँ रियाक्सन्सहरू सुरु भइहाल्थ्यो।
स्पेसली सहकारीमा
त्यसले गर्दा अहिले पनि छ, अहिले पनि निरन्तर छ।
अहिले पनि छ त्यो, अहिले पनि निरन्तर छ त्यो।
अहिले अब मन्त्रीज्यू डेडिकेटेड रूपमा लागिराख्नु भएको छ, केही हदसम्म काम अगाडि बढेको छ अहिले, तर it's a long way त्यसको चाहिँ।
right, अब थोरै पर्यटनमा आउन त।
अब पर्यटनमा आउँदाखेरि मैले पर्यटन यो सिभिल एभिएसनको चाहिँ एउटा स्टडी, एभिएसन सेफ्टीको बारेमा स्टडी गरेको थिएँ। ठ्याक्कै यो 23 गतेभन्दा 23 गते 22 गतेको दिनमा मलाई लाग्छ या 23 गतेको दिनमै हामी प्रिन्ट गर्दै थियौँ आफ्नो रिपोर्टहरू। फाइनल प्रिन्ट गरिराखेको बेलामा यहाँनिर यी अवस्थाहरू चाहिँ परिवर्तन भए। त्यो फाइनल प्रिन्ट निकाल्नुभन्दा पहिले नै हामी घर गएर बस्यौँ। घर गएर हामीहरूले आफ्नो चाहिँ घरबाटै काम गऱ्यौँ र त्यो रिपोर्ट हामीले म मन्त्री भइसकेपछि, त्यो बेलामा म चाहिँ उसमा थिइनँ, प्रधानमन्त्रीज्यूले नै हेरिराख्नु भएको थियो सिभिल एभिएसन, त्यो बेलामा हामीले उहाँलाई सबमिट गरिदियौँ त्यो प्रतिवेदन चाहिँ। र त्यसमा हामीले त्यो कारणले त्यसमा धेरै गाह्रो मलाई भएन। सिभिल एभिएसनमा के गर्ने, कहाँनिर समस्या छ भन्ने कुरा बुझ्यो, तर धेरै व्यापक परिवर्तनको आवश्यकता भएको हुनाले त्यसमा धेरै काम गर्न भ्याएको छैन। त्यो सजिलै लाग्यो मलाई। कल्चरपट्टि चाहिँ संस्कृतिमा चाहिँ धेरै गर्नुपर्ने कामहरू छन् त्यहाँनिर।
ओके,
त्यहाँ संस्कृति हामीले जोगाउनको निमित्त अब जस्तो पशुपति भनौँ, लुम्बिनी भनेर भनौँ भन्ने बेलामा हामी लुम्बिनीलाई चाहिँ हाम्रो नेपालको गौरव भनेर भन्छौँ। त्यहाँको भित्रको व्यवस्थापन यदि तपाईँले हेर्नुभयो भने यति धेरै मिसम्यानेजमेन्ट्सहरू छ र यति धेरै, जस्तो पशुपतिकै भनौँ न, पशुपतिको मिसम्यानेजमेन्ट हेर्नु हो भने आँखाबाट आँसु आउँछ। यति ओभर स्टाफ त्यहाँनिर छ, कर्मचारी।
विकास कोष और
अब त्यो विकासको नाम मात्रै विकास हो, त्यहाँबाट त के के भएको छ भन्ने कुराको त अहिले धेरै छानबिन आउन बाँकी छ। अन्तिममा मैले हेर्ने बेलामा हिँड्नु अब भनौँ न, अहिले कहाँको बेरुजु के कति रहेछ भनेर भनेको त 1 अरब चान्चुनको बेरुजु रहेछ पशुपति विकास कोषमा, पुरानो नतिरेका पैसाहरू, खर्च अब बजेट अनुसार खर्च नगरिएका कुरा।
1 अर्ब भन्नुभयो हजुरले, 1 अर्ब 100 करोडको कुरा गर्दै हुनुहुन्छ हजुरले
1 अर्ब, 1 अर्बभन्दा 100 करोड नै 140 करोड, 130-40 करोड जस्तो लाग्छ मलाई कति हो। अब त्यसको बेरुजु मध्ये एउटा सबैभन्दा ठुलो बेरुजु के रहेछ भनेर भन्दाखेरि जलहरीको विषय आएछ त्यहाँ। जलहरीमा गरिएको जुन खर्च छ त्यो समयमा त्यसको लागि बजेटै थिएन। बजेट नभएको कारणले गर्दाखेरि अनि त्यहाँ महालेखाले अडिट गर्ने बेलामा जुन कुराको तपाईँका बजेट छैन त्यो खर्च कसरी भयो भन्ने प्रश्न उठाएको उत्तर अब अहिले त नयाँ टिम हुनुभयो त्यहाँनिर, उहाँहरूले गरिराख्नु भएको छ।
अहिलेसम्म हो।
अस्ति मैले म्यानेजमेन्ट्सहरू हेरेँ, अब त्यहाँ एकजना नियुक्ति सदस्य सचिव हुनुहुन्न थियो, कोषाध्यक्ष हुनुहुन्न थियो, त्यत्तिकै सञ्चालन गर्नमा चाहिँ गाह्रो भइराखेको थियो, मिटिङ भइराखेको थिएन कति धेरै दिनदेखि। अनि त्यहाँ एकजनालाई अलिकति भनौँ न संस्कृति धर्म को बारेमा अलिकति ज्ञान भएको व्यक्तिलाई नियुक्त गरिएकोमा ठुलो विवाद खडा गर्नुभयो त्यहाँनिर। अब नियुक्तिको कुरालाई आफ्नो साथीलाई नियुक्त गरियो भनेर जो संस्कृतिसँग चाहिँ नजिक भएर काम गरेको छ, जो एउटा चाहिँ सिभिल सोसाइटीमा काम गरेको छ, उहाँलाई नियुक्ति गरिएको हो त्यहाँनिर। मानिसहरू जो एभाइलेबल छ उसैलाई नियुक्त गर्ने हो। अब त्यो गरिएकोमा अहिले तपाईँले हेर्नुहुन्छ भने अस्ति जतिको व्यवस्थित रूपमा यो अस्तिको यो शिवरात्रिको चाहिँ नि त्यहाँनिर देखियो, पुरानो कम्पेरिजनमा योपालि विवादहरू यताउता सुरक्षाका कुराहरू सबै एकदम स्ट्रक्चर्ड तरिकाबाट आए।
शिवरात्रि,
त्यहाँ एकजना सदस्य सचिव आउनुभएको छ, ए सरी कोषाध्यक्ष अहिले उहाँ अब रक्षा मन्त्रालय, अख्तियार कति स्थानमा चाहिँ सचिव भएर काम गरिसक्नु भएको व्यक्ति अहिले त्यो ठाउँको संरक्षण गर्नुपर्छ भनेर आउनुभयो उहाँ।
कोषाध्यक्ष
र प्रोबोनो तरिकाबाटै काम गरिराख्नु भएको छ। उहाँहरूले कुनै त्यहाँबाट सुविधा लिनुहुन्न, हिँडेरै आएको देख्छु म उनीहरूलाई। र त्यहाँ लागि पर्नुभएको उहाँहरूले अहिले त्यसलाई चाहिँ सर्ट आउट गर्दै हुनुहुन्छ। मैले भन्न खोजेको पैसा त्यहाँबाट हरायो भन्ने होइन, खर्च गर्ने तरिका चाहिँ एउटा सिस्टममा खर्च भएन, बजेट अनुसार भएन।
ओके,
त्यसले गर्दाखेरि अब यस्तो कुराहरू लुम्बिनी त झनै बढी देख्छु म, झनै धेरै समस्याहरू देख्छु।
त्यहाँ पनि रिफर्म छ, लुम्बिनीमा झनै धेरै काम हुनुपर्ने छ।
त्यहाँ अलिकति व्यापक रूपमै चाहिँ ओभरअल गर्नुपर्ने अवस्थाहरू पनि छ।
ऊर्जामा थोरै जाउँ अनि त्यसपछि म यसको अझ पार्ट पार्टमा जाउँला।
ऊर्जापट्टि म धेरै दिन काम गर्न पाएको छैन, किन भन्दाखेरि पहिले हाम्रो कुलमान घिसिङज्यू मन्त्रीजी हुनुहुन्थ्यो, उहाँले त्यसपछि उहाँले छोड्नु भएपछि अनि त्यो मौका आएको हुनाले अब मैले भोग्नु परेको समस्या चाहिँ धेरै ठेक्का त्यहाँनिर टर्मिनेट भएका थिए। त्यो ठेक्का तोडिएको त्यसको चाहिँ नि ब्याकक्लास आइराखेको अवस्था र अब त्यो तोडिएको ठेक्काको काम कसरी अगाडि बढाउने भन्ने कुराको निमित्त अहिले हामीहरूले खासै त्यसमा काम गर्न सकेनौँ, अलिकति दुःख लाग्यो, समय नै भएन।
प्लस हजुरसँग भनौँ न तानतुन गरेर 2 हप्ता छ।
अब त्यो धेरै अगाडि गर्ने भन्दा पनि हामीले त त्यहाँनिर ड्यामेज मिटिगेसनको काम मात्रै गर्नुपर्ने अवस्थाहरू छ भने अड्केर बसेका कुराहरूले अलिकति गति दिनुपर्ने अवस्था पनि छ।
मानेज्यू, यो अङ्ग्रेजीको दुईवटा शब्द म प्रयोग गर्न चाहन्छु, ओल्ड गार्ड is gone. ओ भन्छ नि मान्छेले होइन, पुरानो गार्ड चाहिँ अब चाहिँ रहेनन्। चुनावमा यो अनुसारको ल्यान्डस्लाइड भिक्ट्री हुन्छ होला रासोपाको भन्ने कल्पना गरेका थियौँ हामीले, मन्त्रालयमा पनि थियो यो।
सायद कसैले पनि गरेको थिएन, सबैले एउटा प्रेजेन्स या रहन्छ भन्ने थियो। अब ओल्ड गार्डलाई इन्डिभिजुअल तरिकाबाट नहेरौँ, किन भन्दाखेरि ओल्ड गार्ड तपाईँको अब 5 वर्षसम्म यदि यो अहिलेको जुन हिसाबले चाहिँ जनताले मत दिएर पठाउनु भएको छ, उहाँले राम्रोसँग यदि काम गर्न सक्नु भएन भने त ओल्ड गार्ड त फेरि बिउजेर आउन सक्ने अवस्था त छ।
ओके,
त्यसलाई त तपाईँ मिटिगेट गर्न सक्नुहुन्न, हाम्रो संविधानले सबैलाई अधिकार दिएको छ त्यो। अब त्यसलाई कसरी मिटिगेट गर्न सक्नुहुन्छ त्यो अवस्थालाई भने अब चाहिँ नि काम चाहिँ पहिलेको तरिकाबाट गर्न दिनु भएन। बाह्य प्रभाव मैले भनिराखेको के भन्दाखेरि जुन शक्तिमा सत्तामा जो आयो त्यसको वरिपरि घुम्ने एउटा समूह छ, पहिलेदेखि छ, जताततै तपाईँ पाउन सक्नुहुन्छ। तिनीहरू यदि अहिलेको अब जो सत्तामा जाँदै हुनुहुन्छ यति अलमोस्ट एब्सोल्युट मेजोरिटीको भनौँ न, हेडिङ टुवर्ड्स
हेर्नु त एकचोटि कति रहेछ मेजोरिटी? हो,
त्यहाँ पुग्यो, त्यहाँ अहिले उहाँहरूले पनि डेलिभर गर्न सक्नु भएन र त्यो प्रभावमा यदि पर्नुभयो भने त्यसपछि त फेरि ओल्ड गार्ड त बिउजेर आउँछ भोलिको दिनमा।
मैले एज अ अब हजुरलाई श्रीमानलाई नै सोधेँ मैले यो होइन मान्यज्यू, मैले अघि न हामी अफेयर पनि एउटा तस्बिर हेर्दैथ्यौँ, त्यो तस्बिर देखाउन चाहन्छु होइन। हजुर आजको दिनसम्ममा होइन, हजुरले जति बुझ्नु भएको छ होइन कानुनलाई होइन, यो लेभलको एब्सोल्युट मेजोरिटी अहिलेसम्म हाम्रो देशमा कसैको आएको थियो?
सायद मलाई यो 47 साल पछिको हिसाबले हेर्ने हो भने त थिएन
छँदै थिएन
अहिलेसम्म। त्यस्तो यो प्रकृतिबाट यति मान्छे जनविश्वास भनेर भनौँ, यसमा म जनविश्वास मात्रै भन्दिनँ, म जनविश्वास भन्दा केही हदसम्म या धेरै हदसम्मै भनौँ न, पहिलेको जुन तरिकाको शासन व्यवस्था थियो, शासन भयो, शासित भए, त्यसमा चित्त नबुझाएकाहरूले यसमा चाहिँ नि नेगेटिभ भोट्स पनि दिएका छन्। हाम्रो यही समाज हो जहाँनिर तपाईँले नानीमैया दाहाललाई पञ्चायतको समयमा जिताएर पठाएको ठाउँ, गल्छे सार्की हुनुहुन्थ्यो एकजना, उहाँलाई विश्वास गरेर भन्दा उहाँले चलाउन सक्नुहुन्छ भन्ने भन्दा पनि त्यो बेलाको सिस्टमसँग अलिकति विद्रोह गरेर उहाँलाई उठाइएको, एउटा सिम्बलको रूपमा उहाँले उठाइएको अवस्था थियो। र उहाँको पनि एउटा भनौँ न विजय त हुनु भएन, तर अलमोस्ट विजयको स्थानमा पुग्नु भएको थियो उहाँ पनि। अब त्यही चिज यहाँनिर दोहोरिएको अवस्था पनि मैले देखेको छु। कता कता कतिजनाको फ्रस्ट्रेसन पनि आएको छ यहाँनिर, कतिजनाको धेरैजनालाई मैले कुरा गर्दाखेरि कतिपयले भाष्यहरू, कतिजना चाहिँ पुराना स्थापित राजनीतिज्ञहरूले प्रयोग गरेका भाषाहरूप्रतिको वितृष्णालाई पनि मैले भोटमा उतारेँ भनेर भन्नुभयो, त्यतिसम्म भन्नुभयो।
त्यतिसम्म।
भनेपछि मिठास बोले, मिठो बोलेर के बिग्रिँदैन।
हजुरले भनेको कुरा यो म यही कुरा रिपिट गर्न चाहन्छु, अङ्ग्रेजीमा छ मसँग होइन। Corruption occurs in a pyramid like manner and all participants must be investigated भनेर हजुरले 2023मा 3 वर्ष अगाडि भन्नुभएको रहेछ होइन। भनिसकेपछि भ्रष्टाचार होइन, हजुरले लामो समय, यति लामो समय काम गर्नुभएको छ होइन, यो मान्छेले हजुरलाई चिन्ने पनि एन्टी करप्सनमै पनि हो जस्तो पनि मलाई लाग्छ होइन। भ्रष्टाचार पिरामिड स्किममा हुँदो रहेछ भनेर हजुरले भन्नुभयो। मन्त्री भइसकेपछि चार चारवटा मन्त्रालय सम्हालिसकेपछि कुन तहको चाहिँ भ्रष्टाचार रहेछ त?
सबै तहमा भ्रष्टाचार छ। त्यो पिरामिडमा माथिबाट तल या तलबाट माथि मात्रै पनि होइन, जहाँनिर जनतासँग भिज्नुपर्ने अवस्था छ, तलको भनौँ न पिरामिडको बेस, त्यो भनेको जनताको तहमा चाहिँ भिज्ने ठाउँहरू हो।
सबै
जस्तो तपाईँ हेर्नुहोस्, मालपोत भनेर भन्नुहोस्, तपाईँ यातायात भनेर भन्नुहोस्, कुनै कुनै समयमा त तपाईँको कर तिर्नुपर्ने ठाउँहरूमा स्थानीय तहमा कुनै काम गराउनु पर्यो भने जति पैसा दिनुपर्ने छ त्योभन्दा बढ्ता नदिएसम्म काम नहुने काम गराउनु पर्ने, जहाँनिर फेस टु फेस जनताले भिज्नुपर्ने हुन्छ त्यो तहको एउटा भ्रष्टाचार हो। त्योभन्दा अलिकति माथिल्लो तहमा कुनै निर्णयहरू गर्नु पर्यो भने त्यस्तो अवस्थामा भएका भ्रष्टाचारमा मिड लेभलमा जान्छ। तर कतिपय भ्रष्टाचार कस्तो छ भन्दाखेरि माथिबाट स्ट्रक्चर गर्ने, ल यो काम गर्नको निमित्त यसरी गरेर गर्ने, तलबाट चाहिँ टिप्पणी उठाऊ, माथिबाट म निर्णय गर्छु भनेर तलबाट माथिबाट स्ट्रक्चर गर्ने, प्लान गर्ने या गराइने। मैले यहाँलाई अघि पनि भने, बाहिर यो हामीहरूले अदालतमा बिचौलिया भन्ने शब्दको प्रयोग गर्छौँ। साह्रै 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 बलियो बिचौलियाहरू हुन्छ, वेल प्लान तरिकाबाट गर्न सक्नुहुन्छ, अपर्च्युनिटिजहरू उहाँले चाहिँ आइडेन्टिफाई गर्नुहुन्छ अनि उहाँले आफ्नो नजिकको चाहिँ कुनै माथिल्लो तहमा भएको निर्णय गर्न सक्ने क्षमता भएको या त्यो तहमा भएको त्यो लेभलमा पुगेर ल यसलाई यसरी सुरु गरौँ भनेर भनेपछि उहाँहरूको संलग्नता माथि देखिँदैन त्यो बेलामा। तर अब तलबाट बिस्तारै बिस्तारै तह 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 हुँदै लिएर आउने अनि माथिल्लो तहबाट निर्णय गराउने, निर्णय गराएर त्यसलाई कामलाई चाहिँ इम्प्लिमेन्ट गर्ने। तपाईँहरूसँग धेरै उदाहरण छ त्यस्तो।
अब आउने सरकार होइन, अब यो मैले शब्द प्रयोग गरेँ, माफ पाऊँ if I use this word होइन, बदलाको धारणामा जान्छ जस्तो लाग्छ हजुरलाई?
म बदलातर्फ उन्मुख हुनु हुँदैन भनेर भन्छु।
ओके,
मेरो एउटै भाषा के हो भन्दाखेरि राजनीतिमा जे बदला लिनु छ राजनैतिक तरिकाबाट नै लिउँ है, ड्यु प्रोसेस अपनाऊ। ड्यु प्रोसेसलाई छाडेर चाहिँ बदलाको भावनामा यदि जाने हो भने बदला भनेर भनेको तपाईँको उत्पादनमूलक सोच होइन, त्यो नेगेटिभ, त्यसले प्रोडक्टिभ, त्यसको प्रोडक्टिभिटी भनेको नेगेटिभ चेन्जमा जान्छ।
नेगेटिभ हुन्छ हो।
हामीलाई त अहिले चाहिँ सकारात्मक सोचमा जानुहोस्। अहिले त वास्तवमा कर्ण शाक्यजीको जुन एउटा किताब छ नि, त्यो अहिले यसो पल्टाएर अब मलाई फेरि पढ्न मन लागेको छ। म त्यो कुनै दिन अब समय पाउन साथ फेरि पढ्छु। अबको सोच के हो भन्ने कुरा अर्कोचोटि मैले कहीँ कुरा गर्न पाएँ भने म त्यही किताबको कुनै कुनै ठाउँलाई कोट पनि गर्छु। कोट गर्नुपर्ने धेरै राम्रा ठाउँहरू छन् त्यसमा। अब भनेर भनेको प्रोडक्टिभ लाइनमा सोचौँ।
ओके, यसमै फेरि म जो
तर यसलाई म फेरि जो अलिकति रोकेँ, जुन गैर कानुनी तरिकाबाट बदमासी गरेर भ्रष्टाचार गरिसकेका कुराहरू छन् त्यसलाई त फेरि छोड्नु त भएन,
हो मैले त्यही भन्न खोजेँ, जुन जुन पुराना फाइलहरू थिए, जुन जुन फाइलहरू दबिएर बसेका थिए, जो जो व्यक्तिहरूले चाहिँ गर्नु गरेका थिए होइन, नाम नलिउँ होइन, त्यो फाइल पल्टाउने कि त्यो फाइललाई बिर्सिदिने?
बिर्सिनु त हुँदैन। पुराना कुराहरू भनेर भन्दैमा अब बिर्सेर अगाडि बढ्नुपर्छ भनेर भन्दैमा पछाडिपट्टिको यदि पाइलालाई तपाईँले मेट्दै जाने हो भने त्यसले त खाल्टो खन्दै जान्छ त्यहाँबाट। त्यसले गर्दाखेरि कतिपय कुरा अलिकति सब्जेक्टिभ भनौँ न, अलिकति पूर्वाग्रह राखेर भएका काम होला। स्वच्छ तरिकाबाट चाहिँ अनुसन्धान गर्नुपर्छ। छोड्न भनेर भनेको चाहिँ त्यो पुराना यदि भ्रष्टाचारजन्य हुन् र प्रमाणले यदि प्रमाणित गर्न सकिन्छ भने त्यस्तोमा मुद्दा चलाउनु पर्ने हुन्छ। तपाईँले हेर्नुहोला यो 23-24 गतेको चाहिँ नि त्यत्रो घटनापछि बनेको यो सरकारको पहिलो प्राथमिकता के थियो भनेर भन्दा कि जो अख्तियार दुरुपयोग भनेर भनौँ, उहाँहरूलाई काम गर्नलाई पूर्ण स्वतन्त्रता दिने, उहाँहरूलाई इम्प्रेस पनि गर्न नखोज्ने, उहाँलाई प्रेसराइज पनि नगर्ने, उहाँका सम्पर्क पनि नगर्ने, तर उहाँले खालि एउटा म्यासेज चाहिँ के दिनुभयो माननीय प्रधानमन्त्रीज्यूले भन्दा कि तपाईँका अड्केर बसेका भ्रष्टाचारका विषयहरूमा तपाईँले अनुसन्धानलाई स्वतन्त्र रूपमा अगाडि बढाउनुहोस् र हामी तपाईँहरूलाई इन्टरभिन गर्दैनौँ, कतै इन्टरफेयर गर्दैनौँ भनेर भन्नुभयो।
ओके।
त्यति भनिसकेपछि उहाँले केही मूल मुद्दाहरूलाई उठाएर केही मुद्दाहरू दर्ता पनि गर्नुभएको छ। कुनै समयमा अलिकति स्पिडअप पनि भएको थियो, अलिकति स्पिड डाउन पनि भएको देखिन्छ अहिले यदाकदा। तर अनुसन्धान चाहिँ नि वस्तुनिष्ठ अनुसन्धान भन्छु म। अनुसन्धानको नाममा भएभरिकोलाई फेरि जोडेर लिएर आउने पनि होइन। त्यहाँ कसको एउटा हामी अदालतमा शब्द प्रयोग गर्थ्यौँ, कसको चाहिँ नि आपराधिक मनसाय थियो, आपराधिक तयारी कसको थियो, त्यो तयारीका साथ को गएको छ र को यो बिचमा भनौँ न कुनै एउटा अपराध भएको छ, कसैले ट्याक्सी अपराधीले चाहिँ या अभियुक्तले ट्याक्सी हायर गरेर लिएर गयो भने त्यो ट्याक्सी चालक त्यसको चाहिँ अपराधको चाहिँ भाग होइन, त्यो छुट्याउनु पर्छ त्यहाँ।
यस्तो पनि एउटा समय थियो मान्यज्यू होइन, जुन मलाई खड्केको भर्खर हजुरले यही उदाहरण दिँदाखेरि मलाई याद आएको कुरा, बेलुन आगो लाग्यो, बेलुन पड्क्यो, बेलुन आगो लाग्यो, बेलुनमा ग्यास भर्ने व्यक्तिलाई समेत लगेर हामीले हतकडी लगाएर लिएर गएका छौँ। त्यस्तो पनि दिन थियो हजुर।
शक्तिको प्रदर्शन हो त्यो।
त्यस्तो पनि दिन थियो नि, थिएन र मान्यज्यू?
थियो। हास्य आजको दिनमा सुन्यो भने हामी हाँस्छौँ, त्यो बिचरो बेलुन भर्ने एउटा चाहिँ नि श्रमिक, उसलाई के उसको उसलाई उसको परिवारलाई ले के भोगेको होला त्यो बेलामा, हेर्नुहोस् त।
अहिले कल्पना पनि गर्दाखेरि मान्यज्यू हजुरलाई कस्तो लाग्छ भन्नुहोस् त यो सुन्दाखेरि?
मलाई पीडा हुन्छ यस्तो कुरा देख्दाखेरि। एउटा मैले मुद्दा गरेको, फैसला गरेको छु, तपाईँहरूलाई इन्ट्रेस्टिङ केस तपाईँलाई लाग्ला, तर पीडामा परेको बिचराहरू 8 वर्ष जेलमा थिए। दुईजना त्यो सुन पलिस लगाउने भनेर भन्छन् नि, अब सुन पालिस लगाएर टल्काउने भनेर भन्ने, टल्काउने व्यक्ति टल्काउने भनेर चाहिँ नि लिएर हिँडेको, तर उसले चाहिँ त्यो भाँडोमा अर्कै नक्कली सुन नक्कली चाहिँ गहना राखिदिएर ऊ चाहिँ नि सक्कली गहना लिएर भागेको रहेछ।
हजुर, ओके,
समात्यो एकजना तत्कालै ती समात्यो स्थानमै, एकजना भागेको व्यक्ति लुकेर बसेको ठाउँबाट पोखराको केस हो, चिप्ले ढुङ्गाबाट समातिएको थियो। केही दिन पहिले त्यहाँनिर चिप्ले ढुङ्गामा दुईजना व्यक्तिहरू समातिएका रहेछन् जो युसमा लागु औषधमा, अनि केही मात्रामा लागु औषध लिएर हिँडिरहेको बेलामा समातिएको भनेर भन्यो।
ओके,
अब पत्र पत्रिकाहरूमा आयो दुईजना यस्तो यस्तो प्रकृतिका चाहिँ यस्तो यस्तो मूलका व्यक्तिहरू पक्राउ परे भनेर भनेको छ। पछि मुद्दा चल्ने बेलामा कसरी आयो भने ठगीमा यही व्यक्ति दुईजना व्यक्तिलाई पनि मुद्दा चल्यो, यो सुन उ गर्ने, र त्यो लागु औषध पनि त्यही व्यक्तिबाट बरामद भएको भनेर मुद्दा चल्यो एकैपटक। अनि तह तहबाट माथि आए त्यो मुद्दाहरू। अनि माथि आउँदाखेरि सर्वोच्च अदालतसम्म उनीहरूलाई ठहर भयो, 8 वर्ष बितिसकेको थियो। हामीले हेर्ने बेलामा के देख्यौँ भनेर भन्दाखेरि टिपेक्स लगाइवरिकन फाइललाई क्रिएट गरेर फोटोकपी गरेको चाहिँ बयानहरू राखेर दुईवटा फाइल क्रिएट गरेको रहेछ। र जुन बेलामा यो व्यक्ति, यी दुईजना व्यक्तिहरू समातियो भनेर भनेको थियो मिति र समय, त्यो पीडितहरूले चाहिँ अदालतमा आएर पनि एउटा बकपत्र गरेको, त्यो प्रहरीको कस्टडीमा भएको व्यक्तिले 2 दिनबाट 2 दिनपछि चिप्ले ढुङ्गामा लागु औषध समातिएको भन्ने कुरा पनि त्यहाँनिर अर्को मुद्दा चल्यो। अब कस्टडीभित्र भएको व्यक्ति कसरी जान्छ त्यहाँ?
हो,
अनि पछि पत्ता लगाउँदै जाँदाखेरि के रहेछ भनेर भन्दाखेरि अरू नै समातेका व्यक्तिहरूलाई छुटाउनको निमित्त अनुसन्धानमा संलग्न व्यक्तिहरूको मिलोमतोबाट तिनीहरूलाई अब के गरियो थाहा छैन, तिनीहरूको ठाउँमा यिनीहरूको नाम राखिदियो। पत्र पत्रिका मिडियामा त दुईजना यस्ता यस्ता प्रकृतिका केटाहरू भन्ने आएको थियो, नाम पनि छैन, परिचय पनि छैन, एउटै व्यक्तिलाई दुईवटा मुद्दा।
हो,
अनि हामीले त्यसमा चाहिँ कोर्ट पनि गरेको यस्तो अनुसन्धान गरेर मुद्दा चलाउने अधिकृत, यो अधिकृत भनौँ या चाहिँ कर्मचारीहरूलाई अनुसन्धानमा संलग्न उनीहरूलाई तपाईँहरूले आफ्नो सेवा शर्त बमोजिम चाहिँ तपाईँहरूले कारवाही गर्नुपर्छ,
कारवाही गर्नैपर्छ भनेर हजुरले भनिदिनु भयो होइन।
यस्तो गलत तरिकाबाट यदि अनुसन्धान गर्नुहुन्छ, जो व्यक्तिमाथि ठहर हुन सक्दैन त्यस्तो व्यक्तिलाई देखादेखी रूपमा ठहर हुन सक्दैन त्यस्तो व्यक्तिलाई तपाईँ मुद्दा चलाउनुहुन्छ भने त्यस्तो मुद्दा चलाउने व्यक्तिलाई गैर जिम्मेवारीपनको लागि त जिम्मेवार बनाउनै पर्छ, कतै न कतैबाट जिम्मेवार बनाउनु पर्छ।
कतै न कतैबाट जिम्मेवार बनाएन भने त हामीले हुँदै हुँदैन होइन। आजको दिनमा हेर्दाखेरि म थोरै टु पोइन्ट आउँछु होइन, म सिधै हजुरलाई सोध्न चाहन्छु है यो होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले जुन स्विप गरेको छ त्यसमा बालेन शाहलाई हजुरले पहिला भेट्नु भएको छ कि छैन होइन, उहाँलाई एज the prime minister कतिको च्यालेन्जेस हुन्छ होला?
यहाँले दुईवटा प्रश्न राख्नुभयो।
हजुर,
पहिलो, मैले भेटेको छ कि छैन भन्दाखेरि उहाँको बुवाको स्वर्गवास भएको बेलामा उहाँको निवासमा म गएको थिएँ संवेदनाको लागि।
ओके,
मैले भेटेको त्यति मात्रै हो, उहाँसँगको कन्भर्सेसन एकपटक मात्रै भएको छ, त्यति हदसम्म भएको छ। राम्रोसँग कुरा गर्नुभयो हाम्रो बिचमा सौहार्दपूर्ण रूपमा, अब कहाँ हो, के हो, कसरी हो भन्ने कुरा अब धेरै मेरो बारेमा जानकारी उहाँलाई रहेछ, उहाँले सोध्नु पनि भयो र हामी त्यो करिब करिब आधा घन्टा 45 मिनट करिब 1 घन्टा बस्यौँ होला त्यहाँ।
ओके, हजुर,
त्यति हो मेरो चिनजान। चुनौतीको कुरा यदि गर्नुहुन्छ भने उहाँले नगरपालिकाको मेयर भएर जुन एउटा चुनौती फेस गर्नुभएको थियो, उहाँलाई साथ दिने त्यो बेलामा वडा अध्यक्षहरू चाहिँ अब सायद एकजना मात्रै अलिकति इन्डिपेन्डेन्टली देखिनु भएको थियो, बाँकी सबै उहाँको विरोधमै उभिनु भएको थियो।
त्यो अवस्थामा उहाँले सञ्चालन गरेको नगरपालिका र नगरपालिकामा धेरै रिफर्म आएको यो चाहिँ नि जनताले महसुस गरेको पनि कुरा हो। मैले उदाहरण दिनु पर्यो भने मेरो घरको छेउको चाहिँ गैरधाराको चौबाटोमा फोहोरको डुङ्गुर यति हुन्थ्यो कि त्यो छेउबाट दुईचोटि हिँड्यो भने कन्जङ्टिभाइटिस हुन्थ्यो। धेरै पटक कन्जङ्टिभाइटिस हामीलाई या परिवारको लागि भएको छ। आजको दिनमा जहिलेदेखि काठमाडौँ सफा हुन थाल्यो त्यो आँखामा चाहिँ इन्फेक्सन हुने कुरा त मैले सुनेको छैन अहिले हालैका दिनमा। अब जे होस् तपाईँको काठमाडौँको ब्युटिफिकेसन भएको छ, भित्रको सिस्टम पनि बनेको छ, तर पूर्णतया बनाउन सक्नु भएको छैन। किन भन्दाखेरि एकदम के भन्छ जडमा गएर पनि हिट गर्नुपर्ने अवस्थाहरू पनि छ भने जनताको लाई अलिकति अवेर पनि गराउनु पर्ने धेरै कुराहरू छन्। उहाँ त्यहाँ काम गर्दाखेरि जति काम गर्नुभयो म चाहिँ नि उहाँले सक्सेसफुल भन्छु, किनभने म उहाँले त्यो हनुमान ढोका र यतापट्टिको यो इन्द्रचोकको जुन बाटो छ, म त्यहाँ जानै चाहन्न थिएँ, यति ठोक्किन्थ्यो, यति यो हुन्थ्यो, म खल्तीमा हात राखेर मेरो पर्सलाई बचाएर हिँड्थेँ पहिले पहिले। अहिले यति राम्रोसँग त्यहाँनिर हिँड्न सकिन्छ, मान्छे घुम्न जानु पऱ्यो भने ए यताबाट घुमेर गएर एकचोटि हेर्दै जाउँ भनेर भन्थ्यो।
हेरेरै जाउँ भन्ने हुन्छ।
कल्चरली त्यो यति उ भयो कि म अस्तिको शनिबारको दिनमा पनि म एकचोटि जब चुनावपछि अलिकति जब हलुको भयो परिवारसँगै म चाहिँ हनुमान ढोका घुम्नलाई गयो, हामी सबै परिवारै। अनि त्यही दिन त्यहाँ पनि गयौँ हामी, पाटनमा छिर्यौँ एउटा मन्दिरमा, त्यसपछि भक्तपुर पनि पुग्यौँ।
हामी त्यहीँ भेटेका थियौँ,
भक्तपुर तपाईँलाई भक्तपुरमा ठ्याक्क त्यहाँ अगाडि भेटेको थियो।
हामी भेट्यौँ। हजुर हजुर,
म्युजियमबाट हामी निस्क्यौँ। अब म्युजियमलाई हामी धेरै समय दिएर हेऱ्यौँ, अत्यन्तै राम्रोसँग राख्नुभएको, यति कम बजेटमा त्यसरी चाहिँ नि उहाँहरूले संरक्षण गर्नु भनेर भनेको उहाँहरूको लागि त एउटा हामीले सम्मान गर्नुपर्छ। त्यहाँको चाहिँ नि पुरातत्वसँग सम्बन्धित जो विज्ञहरू त्यहाँ बस्नुभएको छ, कर्मचारीहरू हुनुहुन्थ्यो, धेरै माया गरेर त्यहाँको म्युजियमलाई राख्नुभएको छ। हामीले नचिनेको नबुझेको राष्ट्रिय सम्पदा हो त्यो चाहिँ। अब त्यति भन्दै गर्दाखेरि अहिलेको च्यालेन्जमा जाउँ।
प्लिज,
जुन प्रकृतिबाट आउनुभएको छ उहाँसँग म फेरि राजनीतिक मसँग त्यति जानकारी नभएको कारणले गर्दाखेरि या मैले विश्लेषणहरू नगर्ने गरेको कारणले गर्दाखेरि म धेरै डेप्थमा जान सक्दिनँ।
no problem.
तर एउटा सामान्य जनताले हेर्दाखेरि के छ भन्दाखेरि उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीभित्र नै ग्रो गरेर आएको राजनीतिकर्मी होइन। उहाँ अहिले एउटा चाहिँ अवस्था परिस्थिति अनुसार उहाँहरूको बिचमा एउटा सहकार्य गर्ने अवसर जुट्यो र त्यो सहकार्य उहाँको नेतृत्व, त्यसपछि अब पार्टीको आफ्नो एउटा छवि, विभिन्न कुराहरूले गर्दाखेरि उहाँहरू एकै ठाउँमा बसेर जानुभएको छ। उहाँलाई सबैभन्दा पहिलो च्यालेन्ज भनेर भनेको नै मलाई लाग्छ सरकार बनाउने कुरामा हुन्छ र परिपक्व व्यक्तिहरूलाई लिएर सरकार बनाउन जरुरी पनि हुन्छ अहिले। अब अहिले experienced integrity भएको दुइटै हेर्नुपर्ने हुन्छ, जसलाई बाह्य प्रभावहरू पर्न नसकोस्, जसलाई जुन कोट अनकोट शब्दमा बिचौलियाहरू भनेर भन्छौँ, त्यो बिचौलियाहरूले आफ्नो स्वार्थ अनुरूपको काम गराउन नसकोस्, त्यस्ता व्यक्ति चुनाव गर्नु पहिलो चुनौती हो।
Experienced
अर्को चुनौती उहाँलाई प्रशासन तन्त्रलाई आफ्नो कन्फिडेन्समा लिनुपर्छ, ब्युरोक्रेसीलाई।
ब्युरोक्रेसीलाई।
ब्युरोक्रेसी तपाईँको मैले मान्छेहरूले भन्ने बेलामा ब्युरोक्रेसी खत्तम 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 भन्छ, यही ब्युरोक्रेसीभित्र यस्ता यस्ता चाहिँ हामीहरूका चाहिँ अनुभवी व्यक्तिहरू हुनुहुन्छ कि उहाँहरूसँगको समन्वयात्मक रूपमा काम यदि गर्ने हो भने धेरै अगाडि जान सक्छ। जुन गलत प्रवृत्तिका हुनुहुन्छ उहाँहरूलाई बिस्तारै बिस्तारै त्यहाँबाट फेज आउट गर्न पनि पर्छ, जिम्मेवार बनाउन सकिन्छ।
फर इक्जाम्पल, निर्वाचन आयोगले निर्वाचन गरायो, ब्युरोक्रेसीले नै गरायो नि होइन र हजुर?
सोच्नुहोस् त,
ब्युरोक्रेसीले गरायो नि होइन र हजुर?
त्यहाँनिर प्रमुख निर्वाचन आयुक्त हुनुहुन्न थियो होइन, कायम मुकायम भएर काम गरिराख्नु भएको, तयारी केही पनि छैन। किन भन्दाखेरि तयारी त 2084को लागि, 2 वर्ष पछिको लागि तयारी थियो उहाँहरूसँग।
2 वर्षपछि, 2.5 वर्षपछिको कुरा थियो।
एकाएक उहाँहरूलाई बोलाएर सोद्धाखेरि केही दिन उहाँले समय लिनुभयो र एउटा कार्यतालिका बनाएर 3 जना आइपुग्नुभयो। त्यो बेलाको अरू कर्मचारीहरू पनि त्यहाँनिर हुनुहुन्थ्यो, राम्रा राम्रा उहाँहरूको मेहनतहरू, डेटाहरू त उहाँहरूको चाहिँ यसो फिङ्गर टिप्समा फेला पर्थ्यो। केही कर्मचारीहरूको त्यहाँ सहसचिवहरू, उपसचिवहरू लागि पर्नुभएको, राम्रो टिमको चाहिँ सेक्सन अफिसर्सहरू र चाहिँ के भन्छ नायब सुब्बाहरू पनि त्यहाँनिर काम गरिराख्नु भएको थियो। सबैको टिमवर्क त्यहाँनिर देखियो। जसले अलिकति गाह्रो टिममा बसेर काम गर्न गाह्रो भयो उहाँले एक्जिट पनि लिएको त्यहाँनिर देखियो। उहाँबाट चाहिँ म अलिकति मलाई गाह्रो भयो, म सहयोग गर्छु तर बाहिरबाट गर्छु भन्ने हिसाबले निस्किनु भयो होला। उहाँहरूले एउटा कार्यतालिका बनाएर ल्याउनु भयो। पहिलो दिनमा कार्यतालिका हामीले हेर्दाखेरि त्यति डिटेलमा बनाएको हुन त पुरानो कार्यतालिकाको कट एन्ड पेस्ट गरेर डेट मिलाएको पनि हुनसक्छ उहाँहरूले, तर यति विस्तृत रूपमा त्यो आयो।
र यसरी स्ट्रक्चर्ड रूपमा उहाँहरूले चाहिँ हाम्रो मन्त्री परिषदमा भएका सबैलाई उहाँले चाहिँ व्याख्या गरिदिनु भयो कि हामीलाई लाग्यो कि ओहो यो अनुसार गयो भने त काम गर्न सकिन्छ भनेर।
सो भण्डारी सर र उहाँको टिमले चाहिँ
तिनैजनाको बराबर, अब भण्डारी सर एकजनाले मात्रै गर्ने होइन नि, भण्डारीजी भनेर भनेपछि ओभरअल टिमले नै उहाँले सहयोग गरेको छ।
टिम, ओभरअल टिम
र उहाँको नेतृत्व फेरि एउटा फर्म जे गर्ने भनेको त्यो चिज गर्नको निमित्त मलाई लाग्छ कहिले पनि चुक्नु भएन। सबभन्दा राम्रो उहाँको के रह्यो भने सरकारले राजनैतिक दलहरूसँग संवाद गर्नुभन्दा पहिले त्यसको लागि एउटा प्लेटफर्म जुन बनाउनु पर्ने हुन्छ, वातावरण, त्यो उहाँले दिनभरि बसेर विभिन्न दलहरूसँग बसेर उहाँहरूले त्यो वातावरण बनाउनु भयो।
हो।
त्यो बेलाको जेन्जीहरूको भनौँ जेन्जी समूहबाट आउनुभएका कतिपय हाम्रो जेन्जी कर्मीहरू भाइ बहिनीहरू, अब उहाँले जुन प्रकृतिबाट अब चुनाव गर्ने नगर्ने, गर्ने भए कसरी गर्ने, कतिपय अवस्थाहरूमा त उहाँले के हुन्थ्यो भनेर भन्दाखेरि राजनीतिक दलहरूलाई यस्तो यस्तो गर्ने, राजनीतिक दलहरूलाई त यसमा भाग लिन दिनु हुँदैन भन्ने पनि भाष्यहरू आउँथे। सबैलाई चिर्दै सबैलाई छलफल गर्दै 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 उहाँहरूले धेरैजनालाई चाहिँ प्लेटफर्ममा लिएर आउनुभयो चुनावको। त्यो मान्छेलाई अवेर गराउनु, भोलिको समस्याको बारेमा पहिचान गराउनु र वे फरवर्ड के हुनसक्छ भन्ने कुराको बारेमा चित्त बुझाइदिनु पनि ठुलो कुरा थियो। त्यो काउन्सिलिङ राम्रो भयो।
मान्यज्यू, मैले यो मलाई थाहा छ हजुरले अनेस्ट आन्सर दिनुहुन्छ मलाई भनेर होइन, सम्माननीय प्रधानमन्त्रीज्यूलाई र हजुरको टिमलाई यो चुनाव गराउन कतिको गाह्रो थियो?
धेरै गाह्रो थियो।
नहुन पनि सक्थ्यो भन्ने धेरैजनाले अनुमान लगाएको छन् नि होइन, त्यसमा सत्यता कति छ?
हामीले नहुन सक्थ्यो तर्फ चाहिँ सोच्दै सोचेनौँ, हामीले गर्नुपर्छ भन्नेमा मात्रै सोच्यौँ। कहिले पनि नहुन सक्छ भन्नेमा गएनौँ, गर्नै पर्छ। राजनीतिक दलहरूलाई बाहेक गरेर चुनाव हुन सक्दैन। राजनीतिक दलका माथिल्ला तहका चाहिँ नेताज्यूहरूसँगको लाई कन्फिडेन्समा लिनै पर्छ, उहाँसँग छलफल गर्नै पर्छ, उहाँहरूलाई चित्त बुझाएर चुनावी मैदानमा हामीले ल्याउनै पर्छ भन्ने थियो। र त्यही कारणले गर्दाखेरि धेरै दिनसम्मको कोसिस पश्चात राउन्ड अफ डिस्कसन्स र कतिसम्म भन्दाखेरि तपाईँ इमेजिन गर्नुहोस् न, हाम्रो जेन्जीका अभियन्ताहरू र पुराना राजनीतिक दलका, पुराना नभनौँ राजनीतिक दल त अहिले पनि हुनुहुन्छ, त्यो बेलाको राजनीतिक दलका चाहिँ नेतृत्व तह, अब शीर्ष नेतृत्वलाई त धेरै पछि मात्रै छलफल हुन सक्यो, होइन भने त दोस्रो तह तेस्रो तहका चाहिँ नेताहरू जुन हुनुहुन्थ्यो उहाँहरूलाई एक ठाउँमा राखेर छलफल गराउन कति गाह्रो भयो होला तपाईँ इमेजिन गर्न सक्नुहुन्न। त्यो बेलामा हामीप्रति प्रकट भएका भाष्यहरू सबैतर्फबाट, सामान्यतया के हुन्छ, एउटा सरकार बनेको हुन्छ, त्यो सरकारको पछाडि एउटा चाहिँ राजनीतिक दल हुन्छ, ठुलो राजनीतिक दल, शक्तिशाली राजनीतिक दल हुन्छ। नेपालको कन्टेक्स्टमा हेर्ने हो भने चाहे कङ्ग्रेसको सरकार भयो भने कङ्ग्रेस पार्टी पुरै उसलाई चाहिँ सपोर्ट गरेको हुन्छ, एमालेको भयो भने एमालेको, अब अहिले त नेपाली होइन भने हामी माओवादी भनेर भन्छौँ, मुखमा अल्झिरहेको शब्द त्यही नै हो।
बानी परिसकेको छ। हो हो।
उहाँहरूको आफ्नै दल, राप्रपाको आफ्नै, मधेसवादी दलहरूको आफ्नै तरिका, पछाडि एउटा शक्ति हुन्थ्यो, फोर्स रह्यो। हाम्रो पछाडि कोही थिएन। हाम्रो पछाडिको शक्ति भनेर बनेको संविधान, राष्ट्रपतिले दिनुभएको म्यान्डेट र राष्ट्रपतिले एउटा कुरा भन्नुभएको थियो कि तपाईँहरूलाई 21 गतेको चुनाव गर्न तपाईँहरूलाई के सहयोग चाहिन्छ तपाईँ आउनुहोस्, म तपाईँहरूलाई सहयोग गर्छु, तर चुनाव हुनुपर्छ। उहाँको एउटै भाष्य जहिले पनि रिपिट भएर आयो र उहाँले पटक पटक बोलाएर, कहिले इन्डिभिजुअली बोलाउनु भएको छ, कहिले चाहिँ नि ग्रुपमै बोलाउनु भएको छ, कहिले 3-4 जना मन्त्री र प्रधानमन्त्रीज्यूलाई बोलाउनु भएको छ। उहाँले के भइराखेको छ, तपाईँहरूलाई समस्या कहाँ छ भन्ने कुरा सोध्नुहुन्थ्यो। अर्कोतर्फ राजनीतिक दलसँग कुरा गर्ने बेलामा अब कस्ता कस्ता शब्दहरू प्रयोग भए, हाम्रो बारेमा कस्ता कस्ता कुराहरू त्यहाँनिर लिएर आइयो, यो अलिकति गैर जिम्मेवार भएर कतिजनाले सोसियल मिडियामा कस्तो कस्तो भाष्यहरू प्रयोग गरे हाम्रो बारेमा, त्यो तपाईँहरूको अगाडि नै छ। तथापि हामीहरूले छलफल गऱ्यौँ र अन्त्यमा जब हामीलाई लाग्यो कि होइन वातावरण तयार हुँदैछ भनेर, अनि एउटा सहमति त्यहाँ के भयो भन्दाखेरि होइन अब घर घरमा गएर कुरा गर्ने, घर घरमा शीर्ष नेताहरूको लाई बोलाउनुलाई पार्टीसँग उहाँहरूसँग वान टु वानै कुरा गर्ने, अब I to I कुरा गरौँ भनेर भन्ने भयो।
घर घरमा
र मेरै संयोजकत्वमा एउटा समिति गठन भयो। अहिले चुनावको माध्यमबाट आउनुभएको छ जगदीश खरेलजी, त्यो बेला सञ्चार मन्त्री हुनुहुन्थ्यो, असाध्यै राम्रो सञ्चारक, उहाँको चाहिँ सम्पर्क यो कम्युनिकेसन उहाँको आफ्नै लाइन पनि भयो र उहाँले यति चिनजान पनि भएको, उहाँले त्यो कुरा गर्ने ओर्ने कुरामा म त्यो पार्टमा म एकदम कमजोर।
सबसँग चिनजान पनि थियो पहिलादेखि नै।
र त्यसपछि तेस्रो हुनुहुन्थ्यो अजय भद्र खनाल। अजय भद्रजी पनि प्रधानमन्त्रीज्यूको सल्लाहकारको रूपमा काम गरिराख्नु भएको, एकदम यति चाहिँ उहाँ डेप्थमा गएर सोच्नुहुन्थ्यो कि म्यान अफ फ्यु वर्ड्स भनेर भन्छु म।
र आफ्नो कुराहरू राख्नुहुन्थ्यो। तिनजना हामीहरू गएर भेट्यौँ। एमाले कङ्ग्रेसको चाहिँ जलिसकेको भवनमै गएर त्यहाँ उहाँहरूसँग बसेर कुरा गऱ्यौँ। त्यो पनि आफ्नै आँखाले राम्रो हेऱ्यौँ। फेरि बडो उ भयो, एमालेको त्यही हालत, माओवादीको पेरिस डाँडाको। उहाँहरूले कुरा गर्दाखेरि आफ्ना आफ्ना रिजर्भेसन्सहरू राख्नुभयो। सुरक्षाको कुराले सबभन्दा पहिले लिएर आउनुभयो उहाँहरूले कि सुरक्षा, हामी सुरक्षित छौँ भन्ने कुरा अनुभूति नभएसम्म चुनावमा कसरी जाने भनेर सोच्नुभयो। अत्यन्त गम्भीर प्रश्न थियो। आफ्ना अरू अरू कुराहरू पनि उहाँहरूले राख्नुभयो। हामीले माओवादी पेरिस डाँडामा गएर अध्यक्ष प्रचण्डज्यूसँग कुरा गर्दाखेरि उहाँको एउटै शब्द थियो, सबैभन्दा पहिले चुनाव गर्नुपर्छ, चुनाव मात्रै यसको चाहिँ एकमात्र अहिलेको चाहिँ निकास हो भन्ने कुरा बोल्ने हामी हो। त्यो भएको हुनाले हामी तपाईँहरू तयारी गर्नुहोस्, हामी चुनावमा भाग लिन्छौँ, वातावरण बनाउनलाई हामी पनि सहयोग गर्छौँ, तपाईँहरू आफू पनि सहयोग गर्नुहोस् भन्नुभयो उहाँले।
पुष्पकमल दाहाल प्रचण्डले भन्नुभएको कुरा यो पहिले त्यतिखेरै।
हो, पहिले सुरुमै पहिलो हाम्रो चाहिँ त्यो समितिको बैठकमा उहाँले त्यो कुरा भन्नुभयो। पहिले पनि उहाँको तर्फबाट आउनुभएकाहरू प्रतिनिधिहरूले भन्नुभएको थियो यो कुराहरू। र पटक धेरै राउन्ड कुरा भइसकेपछि अनि एउटा शीर्षस्थ नेताहरूको बिचमा पनि छलफल गर्ने वातावरण बनाउने भनेपछि अब उहाँहरू तयार पनि हुनुभयो। धेरै कोसिसपछि उहाँहरू तयार हुनुभयो। सामान्य प्रधानमन्त्रीज्यूकै आएर उहाँहरूले छलफल पनि गर्नुभयो। त्यस समयमा त्यस बेलामा हामी बसेनौँ, उहाँहरूलाई नै छलफल गर्न हामीले छोड्यौँ र एउटा वातावरण त्यसरी तयार हुँदै गएपछि अनि हामीलाई लाग्यो कि अब चाहिँ हामीलाई चुनाव गर्न गाह्रो हुँदैन, अब तयारीतर्फ नै लाग्नुपर्छ।
अब चाहिँ हामी अब तयारीतर्फ नै हामी लागेका छौँ भनेर होइन। मैले अघि नैको प्रश्नमा फेरि फर्केर आएँ, अनि त्यसपछि थोरै म डिटेलमा आउँछु होइन। आज फर्केर हेर्दाखेरि अबको च्यालेन्ज भनेको होइन, हजुरले अघि नै हामी त्यही कुरामा थियौँ होइन, एक्सपिरियन्स्ड मिनिस्टर्सहरू, एक्सपिरियन्स्ड एनालिस्टहरू, एक्सपिरियन्स्ड व्यक्तिहरूको एउटा जमात चाहिँ भनौँ न प्रधानमन्त्री बालेन शाह बन्नुभयो भनेर हामीले त्यही कल्पना गरेका छौँ होइन, त्यो एउटा बनाउनु पर्ने भयो। अर्को ब्युरो हजुरले भनेअनुसार please,
मैले यसलाई अलिक करेक्सन गरौँ। experienced मात्रै होइन, knowledgeable, result oriented र रिजल्ट ओरिएन्टेड पोजिटिभ।
okay, result oriented,
तर
I love what you just said होइन। ब्युरोक्रेसीलाई पनि कन्ट्रोलमा चाहिँ मिलाएर लानुपर्छ भनेर हजुरले भन्नुभयो, मिलाएर
मैले कन्ट्रोल भन्दिनँ, ब्युरोक्रेसीले कन्ट्रोल गर्ने नै होइन, न ब्युरोक्रेसीले कन्ट्रोल गर्ने हो न अन्य जनताले कन्ट्रोल गर्ने हो। हामीले त ओभरसाइट राख्ने हो। राजनीतिक भनौँ न, मन्त्रीको हैसियतले मैले जो आउनुहुन्छ उहाँले ओभरसाइट राख्ने हो, के गर्ने भन्ने कुराको लक्ष्य निर्धारण गर्ने हो र ब्युरोक्रेसीको माध्यमबाट नै त्यसलाई एचिभ गर्ने हो। त्यो भएको हुनाले कन्ट्रोल गर्ने होइन, वाच चाहिँ गर्न जरुरी छ, वाच गर्न जरुरी छ।
वाच चाहिँ गर्ने।
त्यो 10 जना मध्ये 2 जना त तपाईँहरूले यस्ता व्यक्ति पाउनुहुन्छ कि तपाईँको मुखबाट शब्द निस्किन पाएको हुँदैन, केही मिडियाहरूमा चाहिँ त्यो तत्कालै त्यसलाई चाहिँ नि नकारात्मक रूपमा प्रस्तुत गर्न थालिसकेको हुन्छ।
सो भनौँ न आउट अफ 10 दुईजना व्यक्तिहरू चाहिँ अलिकति सतर्क बस्नै पर्यो।
होला, पर्छ 2 जना 3 जना भनेर भनौँ, तर मेजोरिटी चाहिँ नि उहाँहरूलाई तपाईँले अपर्च्युनिटी दिनुहुन्छ र अलिकति कोअर्डिनेटेड रूपमा काम गर्नलाई उहाँहरूले छोड्नुहुन्छ भने यो आजको यही ब्युरोक्रेसीभित्र धेरै राम्रा मानिसहरू छन्, धेरै स्किल्ड छन् र उनीहरूलाई चाहिँ नि खुला छोडिदिने हो। खुला भनेर भनेको मतलब टोटली चाहिँ नि बेलगाम होइन फेरि, तर के भन्दाखेरि स्ट्रक्चर रूपमा गर्ने हो र उहाँप्रति उहाँहरूले गरेको कामको ओभरसाइटहरू हामीहरूले हेर्ने हो र उहाँले गरेको गल्तीहरू या बदमासीलाई, जसले बदमासी गर्छ त्यसलाई लुकाउने प्रयत्न यदि नगर्ने हो भने यही ब्युरोक्रेसीको माध्यमबाट। र नयाँ तपाईँको अहिले आइसकेको छ नि, पुरानो ब्युरोक्रेसीको चाहिँ एक लेयर अब बिस्तारै रिटायर हुँदै हुनुहुन्छ, तलबाट ग्रो गर्दै हुनुहुन्छ। नयाँ तपाईँको जो प्रवेश गर्नुभएको एन्ट्रान्टहरू हुनुहुन्छ उहाँहरूसँग छलफल गर्दाखेरि त ए उहाँहरूले अलिकति अपर्च्युनिटी दियो भने त कहाँबाट कुरा कहाँ पुर्याउँछ भन्ने जस्तो लाग्छ। मैले आफ्नो कतिपय मन्त्रालयहरूमा हेर्दाखेरि जेनजी नै भनौँ न, उहाँहरू चाहिँ 25, 26, 27, 30 वर्षसम्मका हुनुहुन्छ, 32, 33 वर्षसम्म अलिकति अनुभवीहरू 32, 33, 35 वर्षको हुनुहुन्छ।
जेनजी भाइ बहिनीहरू नै हुनुहुन्छ नि।
उहाँहरूलाई एकपटक यो कामलाई यसरी गरौँ है भनेर भन्यो भने उहाँहरूले आइडिया लिएर आइहाल्नुहुन्छ, तर त्यो आइडिया सुन्ने पेसेन्स हुनु पर्यो। उहाँहरूले सुनाउनु र उहाँहरूले गरेको कामलाई एप्रिसिएट गरिदियो भने अर्को पटकको काम गर्दाखेरि नयाँ चिज लिएर आउनुहुन्छ उहाँहरूले। त्यो मेरो आफ्नो अनुभव हो।
ग्रिप अफ पावर कतिको हुन्छ होला? किनभने यस्तो सरकार र अघि नै हजुरले भनिहाल्नुभयो अहिलेसम्म हाम्रो देशमा हामीले देखेका छैनौँ भनेर होइन। एब्सोल्युट पावर करप्ट्स भन्छन् नि त होइन। सो एब्सोल्युट पावर आउने चान्स कतिको छ होला?
अब त्यो फरक पर्छ नेतृत्वमा। नेतृत्वले एउटा कुरा चाहिँ हामीका जरुरी मैले अहिलेसम्म नबोलेको यहाँनिर, अहिले सुरक्षा संयन्त्रको धेरै कुराहरू भए। हाम्रो आफ्नो मेरो व्यक्तिगत अनुभव मेरो के रह्यो भनेर भन्दा हामी कहाँको इन्टेलिजेन्सलाई हामीले त यति ध्वस्त पारेर राखेका रहेछौँ। इन्टेलिजेन्स सबै ठाउँमा छ, चाहे आर्मीमा छ भन्नुहोस्, चाहे चाहिँ नि एपिएफमा भनेर भन्नुहोस्, चाहे प्रहरीमा, नेपाल प्रहरीमा होइन, र त्यसपछि एनआइडीमा हामीको इन्टेलिजेन्सको सिस्टम छ त्यहाँभित्र।
प्रहरीमा,
तर त्यसलाई हामीहरूले स्वतन्त्र रूपमा चाहिँ काम गर्न नदिएको हो कि या आफ्नो चाहिँ त्यो पोलिटिकल एपोइन्टमेन्ट्सहरू जुन हुन्छ नि, प्रमोसन भयो, पोलिटिकल्ली एपोइन्ट गर्नु पर्यो भने पोलिटिकल्ली तपाईँको सिनियरिटीलाई मिचेर जुनियरलाई माथि लिएर आएको छ बिना कारण, होइन, एउटा सब्जेक्टिभ कारण देखायो, यसले त यसो गरेको थियो समाज भनेर भन्यो। कुनै व्यक्ति तपाईँको माथिल्लो तहमा पुग्छ भने बिना कारण, बिना उसको आफ्नो पर्फर्मेन्स यति माथि यति 30 वर्षसम्म चाहिँ काम गरेर माथि आएको हुन्छ र अब एकैचोटि होइन यो मान्छेले यति यो गरेको थियो भनेर भन्ने, अनि त्यस्ता सानो सानो प्रश्नहरू उठाएर अनि जुनियरलाई माथि लिएर आएर राखिदिने, अनि कतिसम्म भनेर भन्दाखेरि नियुक्तिको लागि भनेर झोला बोकेर दौडेको त कति सुन्यो कति सुन्यो पहिले। र अहिले हामीहरूले पनि केही नियुक्ति भन्नुहोस् न, अहिले नियुक्ति गरेकोमा प्रहरीको सिनियरिटीको आधारमा त्यहाँनिर गयो, उहाँलाई तत्कालीन अवस्थासम्म उहाँलाई कारवाहीमा नपरेको या गर्नुपर्ने अवस्था नदेखिएको कारणले गर्दाखेरि सिनियरिटी मिट्नु हुँदैन भन्नेमै गयौँ हामी।
प्रहरी।
मन्त्री परिषदले त्यो नै निर्णय गर्यो। मुख्य सचिवमा पनि त्यहाँनिर होइन केही कुनै उसले बिगारेको छैन, आज यति लामो अवधिसम्म उहाँले काम गर्दै आउनुभएको छ भने यो सिनियरिटीलाई मिचिहाल्नुपर्ने कारण छैन। किन भन्दाखेरि 19-20 भनेर भनेको त आफ्नो आफ्नो चाहिँ व्यक्तिगत एउटा चाहिँ मूल्याङ्कन पनि हुन्छ, तर यसलाई चाहिँ नबुझ्छौँ, मेरिटलाई हामीहरूले चाहिँ मान्यता दिनुपर्छ भनेर नै हामीहरूले त्यो अगाडि बढेको हो र त्यसले काम पनि गर्यो। अहिले इन्टेलिजेन्स हामीहरूको चाहिँ धेरै विक देखेको हो हामीहरूले, तर अहिले जब स्वतन्त्र रूपमा उहाँहरूले काम गर्न छोडियो, मलाई लाग्छ अहिले इन्टेलिजेन्सको सबै क्षेत्रको इन्टेलिजेन्सको यति महत्त्व देखियो अहिले आएर, जसमा चाहिँ नि न्यूनतम चाहिँ लगानी भएको देखेको छु मैले। अब कतिपय कुराहरूको सम्बन्धमा भन्नुहुन्छ भने हामीले फोरेन्सिक साइन्स जो त्यो क्षेत्रमा पटक्कै लगानी गरेका छैनौँ, अहिले अनुसन्धान गर्नु पऱ्यो भने त्यो फोरेन्सिक नै आवश्यक परिराखेको छ। एउटा राम्रो स्ट्रक्चर्ड ल्याब यदि फोरेन्सिक ल्याब भएको भए कतिपय कुराहरूको चाहिँ नि यहीँ नै हामीहरू त्यसको अनुसन्धान गर्न सक्छौँ, एनालिसिस गर्न सक्छौँ। अब त्यस्ता कुराहरूमा लगानी नभएको कारणले गर्दाखेरि एउटा सामान्य इक्जाम्पल, इन्टेलिजेन्सलाई हामीले स्ट्रङ बनाउनै पर्छ।
यो एउटा इक्जाम्पल मात्र हजुरले दिनुभयो।
त्यो इन्टेलिजेन्सलाई स्ट्रङ बनाएको र त्यहाँ समन्वय उहाँहरूको सबै सुरक्षा निकायको बिचको समन्वयकै परिणाम हो कि प्रधानमन्त्रीज्यूले भन्नुभएको थियो नि कि यो चुनावमा म एक थोपा रगत खसेको देख्न चाहन्न भनेर भन्नुभएको थियो। अनि म हिजो मात्रै प्रमुख निर्वाचन आयुक्तज्यूसँग एकछिन थिएँ, अनि उहाँले बोल्नुभएको शब्द म प्रयोग गर्छु, के को रगतको थोपा भन्नुहुन्छ हजुरले, त्यो बाँसको चोइटा पनि निस्केन, लट्ठी बोकेर हिँडेको हामीहरूको चाहिँ निर्वाचन प्रहरीले हिर्काएको बाँसको चोइटा पनि निस्केन। अब कहीँ कहीँ यसो लट्ठी उ गर्नु पर्यो होला, केही पर्यो, तर त्यस्तो कुनै चाहिँ नि मुख्य रिपोर्टिङ हुने खालको कुनै पनि त्यस्तो अवस्था आएन।
सो
त्यसको पछाडिको एउटा तत्त्व भनेर भनेको चाहिँ नि इन्टेलिजेन्स।
नेपाल आर्मी, एपिएफ र प्रहरी तिनटैलाई सलाम गर्नु पर्यो अहिले, त्यो बुझियो।
प्रहरी एनआइडीलाई छोड्नु भएन नि।
एनआइडी अफकोर्स चारवटैलाई चाहिँ सलामै गर्नुपर्ने देखियो।
अहिले त्यो सुरक्षालाई यो हदसम्म होइन भने पहिलो शब्द जहिले पनि जो नेतासँग कुरा गर्दाखेरि पनि त्यो समयमा तपाईँ कहाँबाट जेलबाट कारागारबाट यतिजना बन्दी कैदी बन्दी भागेका छन्, यतिवटा हतियार बाहिर छ, अनि त्यत्रो हतियार बाहिर राखेर कसरी तपाईँ चुनाव गर्नुहुन्छ, यो कुराको जवाब त पटक पटक हामीले दिनु परेको थियो।
म मान्य ओम सरसँग त बस्छु नै भविष्यमा होइन। उहाँलाई पनि एकदमै गाह्रो टाइम थियो होला आज फर्केर यसो हेर्दाखेरि होइन। हजुरको समन्वय त एकदम राम्रोसँग भएको छ होइन, उहाँलाई पनि एकदम ठुलो च्यालेन्ज थियो होइन। अब कानुनकै विद्यार्थी सबैजना होइन।
मलाई लाग्छ जति च्यालेन्ज उहाँले भोग्नुभयो मैले त्यति च्यालेन्ज भोगिनँ। उहाँले हरेक फ्रन्टबाट इभन हामीलाई आउने च्यालेन्जेसहरूलाई पनि उहाँले आफ्नै तहबाट सुल्झाउनु भएको पनि थियो त्यहाँ र गृहमन्त्रीले।
गृहमन्त्रीले।
र उहाँको संयमता सबभन्दा ठुलो कुरा के थियो भने जति गाली गरे पनि उहाँले संयम तरिकाबाट सुन्नुभएको छ, सबैको कुरा सुन्नुभएको छ। अब तपाईँ एकचोटि इमेजिन गर्नुहोस् न, एकचोटि 24 गते फर्केर जाउँ, त्यो घटना अकल्पनीय घटना, त्यो घटना तपाईँ हामीले चाहिँ नि विश्वास गर्न नसकिने र त्यसलाई चाहिँ नि त्यो कतिपय त्यो दिनमा भएका घटनाहरूलाई त हामी 23 गतेको त अक्षम्य नै थियो। 24 गते पनि भएका जुन एउटा आपराधिक कार्यहरू थियो त्यसलाई त हामी त क्षमा गर्न सक्दैनौँ। त्यस्तो अवस्थामा त्यस्तो भनौँ न प्रहरीको, नेपाल प्रहरीको 3 जना चाहिँ कतिजना घाइते हुनुभयो भन्ने कुराको त हिसाबै मसँग अहिले ठ्याक्कै सङ्ख्या नै याद हुन सक्दैन, तर 3-3 जनाले चाहिँ नि जीवन गुमाउनु पर्यो, उहाँहरू शहीदै हुनुभयो उहाँहरू पनि।
शहीद हुनुभएछ, हो,
त्यस्तो बेलामा लगाउनुको निमित्त 25, 26, 27 गते सरकारविहीन अवस्था, लगाउनुको निमित्त लुगा छैन, खानाको निमित्त खाना छैन, हिँड्नको लागि गाडी छैन, सुत्नको लागि छाना छैन।
गाडी छैन।
त्यो अवस्थाको प्रहरीलाई कसरी उहाँहरूले त्यो बेलाको नेतृत्वको चाहिँ एउटा भनौँ न उहाँको एउटा एङ्गर त्यसलाई पनि समेत समेटेर कसरी उहाँले लिएर हिँड्नुभयो र बिस्तारै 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 आज 6 महिनाभित्रमा त्यही प्रहरी, त्यही चाहिँ नि सशस्त्र प्रहरी, त्यही एनआइडीकाहरू, त्यही अब नेपाली सेना पनि उहाँहरू त धेरै अनुशासित रूपमा पहिलेदेखि प्रस्तुत हुनुभयो, सबैलाई समेटेर आज इलेक्सन गराउन सक्नुभयो। त्योभन्दा ठुलो एचिभमेन्ट के देखाउने? र अर्को चिज तपाईँले हेर्नुहोस्, 24 गते पश्चात एउटा पनि केही दिनको निमित्त त सेनाले आफ्नो कब्जामा लियो, त्यसपछि हामीहरूको सरकार बन्यो, हाम्रो सरकारले त्यसपछि सुरक्षाको त सबै जिम्मेवारी आफैले लिनु पर्यो। त्यही संयन्त्रलाई राखेर एउटा पनि घटना हुन नदिएको होइन या नभएको होइन, जनताको साथ त्यो बेलामा।
हजुरले भनिरहेको बेलामा मैले यो सोध्नै पर्ने हुन्छ, कार्की आयोगको के हुन्छ अब? उहाँहरूले जुन ल्याउनु भएको छ
कार्की आयोगले उहाँको आयोगले एउटा तरिका यसरी हेर्नुपर्छ, उहाँहरू अनुसन्धानकर्ता होइन, उहाँहरू छानबिनकर्ता हो।
छानबिन,
छानबिन भनेर भनिसकेपछि फ्याक्ट्सहरू के के थियो त त्यो दिनको लागि? जस्तो मानिलिनुहोस् न, तपाईँको र मेरो बिचमा आपराधिक प्रवृत्तिको चाहिँ कुनै संवाद भइराखेको छ भने तपाईँ हाम्रो बिचमा छलफल भइराखेको थियो, यतिपटक छलफल भयो, यो ठाउँमा थियो, यो स्थानमा उहाँहरू हुनुहुन्थ्यो भन्ने कुराको छानबिन अहिले यो आयोगले गर्यो होला, गर्ने हो है, त्यस्ता फ्याक्ट्स फाइन्ड गरिदिने। तर त्यसमा संवादमा के के कुरा भए र के तयारी गरिएर चाहिँ अगाडि बढिएको थियो र त्यसको कारणले गर्दाखेरि कस्तो आपराधिक कार्य सम्पन्न भयो भन्ने कुरा त्यो चाहिँ नि फेरि अनुसन्धानले देखाउने कुरा हो, त्यो फेज अर्कै छ। त्यसले गर्दाखेरि दुई तरिकाबाट यसलाई हेर्नुपर्ने पनि हुन्छ। एउटा छानबिनबाट एउटा जिम्मेवारीको हकमा प्रत्यक्ष रूपमा कसले जिम्मेवारी बोक्नुपर्ने, अप्रत्यक्ष रूपमा कसको जिम्मेवारी रहेको थियो त्यो छुट्याउनु,
अब आउने सरकारलाई यो पनि एउटा च्यालेन्ज छ होइन त?
त्यो त ठुलो च्यालेन्ज छ। त्यो खोलेर अध्ययन गरेर त्यसबाट चाहिँ नि हामी शब्द हाम्रो भाषामा दुधको दुध पानीको पानी छुट्याउने भनेर भनिन्छ। त्यो अनुसन्धान गर्नको निमित्त उहाँहरूले एउटा अबको दिनको लागि भनेर एउटा तयारी त गर्नै पर्ने हुन्छ। त्यस अब छानबिन दुधको दुध पानीको पानी हो।
दुधको दुध पानीको पानी। आज म थोरै टच बेस गरिहालौँ होइन हजुर, मलाई थाहा छ अलिकति टाइम लिमिटेड छ मसँग होइन, त्यसै कारण चाहिँ म थोरै हजुरले गरेको कामहरू म थोरै जोड्न चाहन्छु र अब आउने सरकारलाई, किनभने पहिला कस्तो हुन्थ्यो भने एउटा सरकार आउँथ्यो, सरकारले गरेको काम अर्को सरकारले खासै त्यसलाई नकारिदिन्थ्यो पनि होला होइन, कति कामहरू नकार्थ्यो होला। हजुरले गरेको कामहरू हजुर चाहनुहुन्छ कि अब आउने सरकारले क्यारी फरवर्ड गरोस् भन्ने त चाहनुहुन्छ नि?
हामीले धेरै कम काम गऱ्यौँ, हामीले बिग्रिन दिएनौँ, सुधारोन्मुख कामहरू गऱ्यौँ। पहिलो कुरा हामीले के गर्यौँ भन्दाखेरि उद्योगमा यदि हेर्नुहुन्छ भने उद्यमीहरूको मोराल अलिकति बुस्टअप गर्नको निमित्त कसरी अगाडि गर्ने भनेर हामीले पटक पटक उहाँहरूसँग छलफल गऱ्यौँ। उहाँहरूले नै छलफल आह्वान गर्नुभयो, उहाँहरूले नै बृहत रूपमा छलफल गर्नुभएको छ।
एफएनसिसिआई, सिएनआई, चेम्बर सबैले
एफएनसिसिआई, सिएनआई उहाँहरूलाई त स्याल्युट गर्नुपर्ने हुन्छ कि त्यस्तो अवस्थामा पनि उहाँहरूले एउटा भाष्य प्रयोग गर्नुभयो, हामी अगाडि उठ्छौँ। उहाँहरूको एउटै कुरा थियो, तपाईँहरू सरकारले हामीलाई एउटा इनेबलिङ इन्भाइरोमेन्ट बनाइदियोस्, हामी साना साना कुराको लागि चाहिँ सरकारको मुख हेर्नु नपरोस्, हामी काम गर्छौँ, गलत काम गऱ्यो भने कारवाही गर्नुहोस्, तर तिमी गलत काम गर्न सक्छौ भन्ने भाष्य राखेर कामै गर्न नदिने वातावरण चाहिँ तपाईँहरूले अब त्यसलाई चाहिँ हटाइदिनुहोस् भनेर भन्नुभयो। तपाईँले एउटा भनौँ, म केही कुराहरू गर्नुपर्ने कुराहरू आएका थिए। अब धेरै दिनदेखिको व्यवसायीहरूको प्रस्तावहरू थियो, कतिपय उद्योगकासँग सम्बन्धित थिए। अनि मैले वान टु वान कुरा गर्ने बेलामा होइन, यो कुरामा त कमसेकम छलफल त आरम्भ गर्नुपर्ने थियो। सिक इन्डस्ट्रिजहरू छ, त्यसलाई कसरी चलाउने, पर्टिकुलराइज सिक इन्डस्ट्रीहरूमा एकैचोटि सबै चलाउन सकिँदैन। अब त्यो पछि सिक इन्डस्ट्रीलाई चलाउनुको निम्ति एउटा कहीँ न कहीँ त पहल गर्नु पर्यो भनेर कुरा उठाउँदाखेरि मलाई केही व्यवसायहरूले के भन्नुभयो भन्दा कि योभन्दा पहिले पनि पटक पटक धेरै वर्षदेखि हामीले कोसिस गरेको हो, यो कामको लागि तपाईँ यो चिजको गर्नुहोस्, हामी यो यसो गरिदिउँला।
हो।
ल के गर्नुहुन्छ भन्ने कुरा पनि आयो अरे। अर्थात् व्यक्तिगत स्वार्थ, सिधा कुरा भन्ने हो भने
बिचौलियै हो होइन, आफ्नो स्वार्थ हेरे
अब कति स्वार्थ हेरेर पनि काम गरियो भन्ने कुराहरू आउनुभयो। अहिले प्रमाण खोज्यो भने त्यसको प्रमाण त पाइँदैन, तर फाइल यति दिनसम्म नअड्केर बस्नुको पछाडि कारण त हुन्छ। र मैले मेरो पहिलो कुरा सबै मन्त्रालयमा मैले अधिकृतहरूलाई के भने भन्दाखेरि तपाईँले आफ्नो कामको टर्न एराउन्ड टाइम राख्नुहोस्। तपाईँको टेबलमा आएर फेरि तपाईँको टेबलमा आउने चाहिँ कति समय तपाईँलाई लाग्छ, सबभन्दा पहिले तपाईँ त्यो इमेजिन गरेर बस्नुहोस्। यहाँबाट गयो त्यहाँबाट अर्को ठाउँमा गएर अड्क्यो भने मैले त गरेँ त्यहाँ गएर अड्क्यो भन्ने होइन, किन अड्क्यो भन्ने कुराको तपाईँले चाहिँ पहल गर्नुपर्छ र सकेसम्म फेसलेस ट्रान्ज्याक्सन गर्नुहोस्। मका छलफल गर्न आएको छैन त्यो भएर फाइल अड्क्यो भन्ने कुरा नभन्नुहोस्, हामीले खोजेको त्यो हो भनेर भन्यौँ। त्यो कुराहरू बिस्तारै बिस्तारै अलिअलि धेरै चाहिँ गर्न सकिएन, म चाहिँ स्वीकार पनि गर्छु, मेरो कमजोरी, हाम्रै कमजोरीहरू पनि रह्यो, समयको पाबन्दी र धेरै जिम्मेवारी भएको कारणले गर्दाखेरि। अघि मैले तपाईँलाई भन्दै थिएँ गृहमन्त्रीज्यूलाई, पोलिटिकल पार्टीको ब्याकअप त उहाँलाई कहीँ पनि थिएन, जेनजीबाट पनि प्रेसर थियो, उहाँहरूको आफ्नै डिमान्डहरू, जेनजी मध्ये कति ग्रुप्सहरू त्यहाँनिर आउनुहुन्थ्यो।
कहिले पनि थिएन।
अब बाटोमा लगेर घिसार्छु, जेनजीको सरकार हामीले बनाएको, तिमीहरूले हामीले बाटोमा पुर्याउन सक्छौँ भन्ने भाषा पनि प्रयोग हुन्थे त्यहाँनिर। सबै सहेर बस्नुभएको छ उहाँहरूले। पोलिटिकल पार्टी सबै विरुद्धमा छ, सरकारी संयन्त्र पहिलेकै ढर्रामा चलिराखेको छ, एक्लो हनुमान भएको हो नि गृहमन्त्री त त्यो बेला सुरक्षाको दृष्टिकोणबाट। सुरक्षातर्फ प्रहरीको त्यो हालत थियो, सुरुमा मोरल बुस्टअप गर्नुपर्ने अवस्थाहरू थियो। हो, नेपाली सेनाले चाहिँ एउटा सहयोग के गर्नुहुन्थ्यो भन्दाखेरि तपाईँहरू अगाडि बढ्नुहोस्, आवश्यक पऱ्यो भने मात्रै हामीहरू अगाडि आउने हो, होइन भने संविधानसम्म तरिकाबाट हामी हिँड्छौँ भनेर उहाँले सुरुमै भन्नुभयो। अब त्यसले पनि एउटा चाहिँ साथ दियो, त्यो हिम्मत जहिले पनि दिन्थ्यो।
ऊर्जा दियो।
अनि त्यो कोही नभएको बेलामा बिचमा उभिएको गृहमन्त्री, त्यो गृहमन्त्रीले हामीलाई समेत सुरक्षा दिएर राखेको, अनि कति उहाँले जिम्मेवारी वहन गर्नुभयो। अब आजको दिनमा हेर्नुहुन्छ भने त्यसको रिजल्ट, परिणाम त यो चुनाव हो नि। कुनै घटना नभएर यति चुनाव सम्पन्न हुन सक्नु त्यसैको परिणाम हो। यसलाई यदि निरन्तरता यदि आगामी सरकारले यही प्रकृतिबाट दियो, यही संयोजनलाई चाहिँ अगाडि बढायो, गर्नुपर्ने क्षेत्रमा लगानी थप लगानी गर्यो, अनुपात क्षेत्रमा गरिएका लगानीहरूलाई काटेर यतापट्टि लगानी गराइदियो भने आगामी दिनहरूमा त धेरै सुधार हुन्छ,
यो 5 वर्ष सरकारले गर्छ गर्छ। म थोरै थोरै जोडिहाल्छु है म।
गर्न सक्छ।
एथनल इन पेट्रोल भनेर हजुरले फेब्रुअरी 2026मा चाहिँ यो 10% एथनल इन पेट्रोल गरिसकेपछि हामीलाई लगभग 1देखि 1.5 वर्षको जुन हामीले खर्च गर्थ्यौँ त्यो बच्यो। पेट्रोलको हिसाबले मात्र मैले कुरा गर्दैछु होइन। यो गराउन यत्रो समय स्टडी 20 वर्षदेखि भइरहेको रहेछ, फाइनली आएर यो भयो।
मलाई थाहा छैन किन यति दिनसम्म अड्केर बसेको थियो भनेर है।
20 वर्ष
अब वातावरणविदहरूले पनि आएर कुरा गर्नुभयो कि इथानोललाई चाहिँ तपाईँहरूले किन अगाडि नबढाएको भनेर। अब मेरो त जानकारीमा थिएन यो कुरा सुरुमा।
हो,
त्यसपछि मैले हामीहरूका त्यो किन अड्केको छ भनेर छलफल गरेँ। केही लगानीकर्ताहरूले हामीले त लगानी गर्नलाई तयार भएर बसेका छौँ भन्न पनि आउनुभयो। अनि हामीहरूले भन्यो यसको निमित्त जब सबभन्दा पहिले त कानुनी संरचना तयार गर्नु पर्यो, त्यसपछि अनि इन्फ्रास्ट्रक्चर तयार गर्ने हो। अनि त्यसपछि हामीले फाइल लिएर आएर हेर्दाखेरि किन हो यति दिनदेखि चलिराखेको छ, गर्न हुँदैन भन्ने एउटा पनि प्रतिवेदन छैन है, गर्नुपर्छ भन्ने छ तर चाहिँ फाइल गुड्दैन।
हजुरले गराइदिनु
अनि मैले गराइनँ, हाम्रो संयन्त्रले गर्यो।
गरे।
त्यसपछि उहाँहरूले चाहिँ आएर अर्थ्याउनु भयो हामीहरूलाई कि यसमा यति फाइदा हुन्छ। त्यो बिचमा एउटा घटना पनि भयो। एउटा जानकारी के आयो भनेर भन्दा पश्चिम नेपालको हाम्रो पेट्रोलियम प्रोडक्टको चाहिँ भारततर्फबाट आउने जुन ऊ छ सप्लाई लाइन, सप्लाई चेन भनौँ, त्यो जहाँबाट सायद मलाई लाग्छ गोन्डा भन्ने ठाउँबाट त्यहाँ भारत सरकारले अब इथानोल मिक्स गरेको गर्ने प्लान्ट लगाउन लाग्नुभयो भनेपछि हामी कहाँ इथानोल मिक्स नहुने चाहिँ पेट्रोल छैन, उताबाट ल्याउने चाहिँ उहाँहरूले प्लान्टै चाहिँ त्यहाँनिर चेन्ज गरिदिने भयो भने त या चाहिँ परिवर्तन गर्ने भयो भने हामीलाई त्योभन्दा धेरै टाढाबाट चाहिँ ल्याउनु पर्ने भएपछि हामीलाई कस्ट बढ्छ भनेर नेपाल आयल निगमले हामीहरूलाई जानकारी दिनुभयो त्यहाँको जिएमले। अनि हामीले त्यसपछि एकचोटि छलफल गऱ्यौँ कसरी गर्न सकिन्छ भनेपछि हामीलाई दुईवटा चुनौती भयो। सप्लाई लाइनमा मूल्य वृद्धि हुन दिनु भएन, किन भन्दाखेरि टाढाबाट हामीले प्रयोग गर्ने चिज लिएर आउनु पऱ्यो भने कस्ट बढी लाग्छ।
अफकोर्स
अनि फेरि भारतमा त्यो बोर्डर एरियामा इथानोल मिश्रित इन्धन प्रयोग गर्न थाल्ने भन्ने उहाँहरूको चाहिँ नि उसमा आइसक्यो। भनेपछि हामी पहिलो चिज हामीले छलफल गर्न पठायौँ कि पैसा नबढ्ने के उपाय हुनसक्छ भनेर भनेपछि सायद एक दुईवटा मिटिङपछि उहाँहरूले जति एक्स्ट्रा कस्टहरू थियो त्यो एक्स्ट्रा कस्टलाई आफूप्रति एब्जर्भ गरिदिएर नै त्यो हामीहरूलाई मूल्यवृद्धि हुन दिनु भएन। म त्यसको लागि चाहिँ वास्तवमा धन्यवादै दिन्छु इन्डियन ओइल कर्पोरेसनलाई पनि, हामीलाई सप्लाई गर्नेलाई।
वा
अब त्यसपछि अनि हामीले हेऱ्यौँ कि ए बाबा, हाम्रो बोर्डरसम्म आइसक्यो यस्तो प्लान्टहरू, अब हामी किन चुप्लाएर बस्ने भनेपछि छलफल गऱ्यौँ हामीहरूले, कसैले पनि यसलाई प्रयोग गर्न दिनु हुँदैन भनेर भनेनन्। अनि त्यसपछि हामीले उखु उद्योगहरूसँग कुरा गऱ्यौँ, अरू व्यवसायहरूसँग कुरा गऱ्यौँ, उहाँहरूले पनि भन्नुभयो हामीहरूका कतिपय खेर जाने प्रडक्टहरू हो, मोलासिसहरू, त्यसबाट इथानोलको चाहिँ उत्पादन हुन्छ भने त्यसले त अन्ततोगत्वा हाम्रो कृषकहरूलाई पनि सहयोग हुन्छ। किन भन्दाखेरि कृषकको लागि भनेर चिनी मिलहरू धेरै सङ्कटबाट गुज्रिराख्नु भएको छ, उहाँहरूको लागि एउटा एडेड कुरा पनि हुन्छ। त्यसपछि हामीहरूले कुरा गऱ्यौँ, ओइल निगमले त त्यसलाई समर्थन गर्नुभयो कि गरे हुन्छ, हामीहरू त्यसलाई गर्न सक्छौँ भनेर। प्लान्ट लगाउनुपर्छ, केही समय लाग्छ, तर सैद्धान्तिक रूपमा सुरु त गरौँ, त्यसपछि अब एउटा चाहिँ भनौँ न अब यो प्रोसेसका स्ट्रक्चर्सहरू बनाउनु पर्ने हो, मापदण्ड बनाउनु पर्छ, कार्यविधि बनाउनु पर्ने हुन्छ, अनि त्यो गर्ने काम सुरु हुन्छ भनेर भनिसकेपछि अनि हामीले उसमा लग्यौँ, क्याबिनेटमा लिएर गयौँ। क्याबिनेटमा एउटा चाहिँ एउटा कमिटी हुन्छ, त्यो विधान समिति भनेर, त्यसमा चाहिँ नियमहरू या ऐनका ड्राफ्ट्सहरू, ऐनको लागि विधेयकहरू सबैको छलफल त्यहाँनिर भएर विस्तृत रूपमा छलफल हुन्छ त्यहाँनिर। अनि त्यो सानो सर्कलमा धेरै लामो विषयमा धेरै मन्त्रालयको चाहिँ त्यसमा इन्भल्भमेन्ट भएर छलफल भएपछि उहाँहरूले पनि होइन यसलाई अगाडि बढाउँदाखेरि हामीलाई करिब करिब 10% त्यसमा मिक्स हुने हो भने त हाम्रो ठुलो विदेशी मुद्रा, नेपालको प्रडक्ट प्रयोग पनि हुने, विदेशी मुद्रा पनि हुने र अहिले बनेका पछिल्ला समयमा बनेका इन्जिन्सहरूले यसलाई चाहिँ एडप्ट गरिराखेको अवस्था त्यही प्रकृतिबाट उत्पादन भएको कारणले गर्दाखेरि पनि यसलाई हामी अगाडि बढाउन सक्छौँ भनेर भनेको हुनाले अगाडि बढाएको हो र त्यसलाई पारित गऱ्यौँ।
हो,
त्यसपछिको कार्यविधि पनि अहिले बनिराखेको छ। त्यसलाई अहिले यदि अगाडि बढाउने हो भने लगानीकर्ताहरू अगाडि आएर त्यस प्रकृतिका प्लान्ट्सहरू इस्ट्याब्लिस गरेर अनि सप्लाई गर्न थाल्नुहुन्छ।
1 to 1.5 years भन्ने कुरा रहेछ होइन, अलि बढी लाग्ला होइन।
अलि बढी लाग्छ
अर्को एउटा कुरा म जोडिहाल्छु, अलिकति टाइम लिन्छु हजुरको मान्यज्यू है।
प्लिज।
स्पेसल इकोनोमिक जोन्स भनेर चाहिँ होइन, यो पनि फेरि बडो इन्ट्रेस्टिङ कुरा छ यसमा होइन। हजुरले चाहिँ 20 रुपियाँ स्क्वायर मिटरको कुरा रहेछ होइन, अनि हजुरले घटाएर यसलाई 5 रुपियाँमा चाहिँ पुर्याउनु भएको रहेछ होइन।
मैले होइन, सरकारको नीति बनाएको नि।
नीति मलाई एकदम मनपर्छ हजुरको यो कुरा चाहिँ। यो इन्डस्ट्रियल हबहरू हामीले 9वटा out of 49 approved industries are actually operating in Bhairahawa SEZ भनेर आएर रहेछ कुरा होइन। थियो के यसको पछाडि हजुरलाई याद छ भने?
अब मैले धेरै डिटेलमा त्यहाँनिर प्रवेश गरेर हेर्न सकेको अवस्थाहरू छैन, तथापि नेपाल सरकारको तर्फबाट उपलब्ध गराउनु पर्ने सेवा सुविधाहरू हामीहरूले त्यसलाई इन्डस्ट्री चल्नलाई यो निजी क्षेत्रलाई सहयोग गर्नुपर्छ भन्ने भन्दा पनि हामीले कसरी त्यहाँबाट चाहिँ नि उठाउने, रकम उठाउने, कर उठाउने, शुल्क उठाउने, यो उठाउने, हाम्रो ध्यान त्यतापट्टि गएको देख्यौँ हामीले। एउटा स्ट्रक्चर त्यसलाई चाहिँ नि अटोनोमी दिनुपर्छ भन्ने भयो। अटोनोमी इन्डस्ट्रियल एरियाहरूलाई अटोनोमी दिने नाममा कम्पनी खडा गरियो।
राइट,
अब कम्पनी सर्भाइभलको निमित्त कसरी गर्ने भनेर भनेपछि एउटै अरू उपायपट्टि गइएन त्यहाँनिर। एउटै उपाय के भयो भन्दाखेरि त्यसको चाहिँ नि भाडा बढाउने, शुल्क थप्ने। अनि त्यो शुल्क र भाडा बढाउने भनेर भनिसकेपछि जसलाई सुविधा बढी दिनुपर्ने सुविधा चाहिँ सरकारले दिन कन्जुसी गर्ने, अनि भाडा मात्रै वृद्धि गर्ने। अनि आउँदा पनि आएको थिएन, त्यहाँ नयाँ जोन बन्यो, आएको पनि छैन। अहिले पनि कतिपय स्थानहरूमा घोषणा गरेको छ तर काम सुरु भएको छैन। किन भन्दाखेरि अब त्यही तरिकाबाट पुरानै प्रकृतिबाट यदि सरकारले नै सञ्चालन गर्ने हो भने त जुन बेला मन लाग्यो तपाईँलाई एकचोटि भनौँ धेरै वर्षसम्म चाहिँ बढेन रे भाडा, तर भाडा बढ्दाखेरिको अवस्थामा 700% करिब चाहिँ भाडा बढाइएको एकैचोटि ऱ्यान्डमली।
एकैचोटि 700%।
अनि सरकारले पछिल्लो विगतकै सरकारले पनि आफ्नो नीति कार्यक्रममा त्यसलाई चाहिँ 50% घटाउने भनेर भनेको कुरा अहिलेसम्म इम्प्लिमेन्ट गर्नुभएको छैन। त्यो किन भनेर भन्दाखेरि हाम्रो सर्भाइभलमा समस्या आउँछ हो भनेर। अब त्यो कम्पनीको इन्डस्ट्रियल म्यानेजमेन्ट गर्ने कम्पनीको सर्भाइभलको समस्या भनेर भनेको त सरकारले पनि टेकअप गर्ने समस्या हो। त्यो सुविधा दिने भनेर एकातिर भन्ने, अनि मैले यसलाई चाहिँ एउटा वर्ड युज गर्ने गरेको छु पटक पटक, rule fools and exception rules भनेर। नियम बनाउने, सुविधा दिन्छु भनेर भन्ने, नीति कार्यक्रममा पनि लिएर आउने, अनि नीति कार्यक्रमलाई चाहिँ कार्यान्वयन गर्नको निमित्त फेरि अर्को लडाइँ लड्नुपर्ने, यो चाहिँ स्वीकार्य कुरा चाहिँ छैन।
Well said.
अनि अर्को मैले यसो थप्नै पर्ने हुन्छ।
हजुर,
अनि मैले यो बिचमा धेरै छलफल पश्चात चाहिँ मेरो आफ्नो एउटा धारणा के छ भन्दाखेरि इन्डस्ट्रियल एरियाजहरूलाई, इन्डस्ट्रियल जोन्सहरूलाई प्राइभेट सेक्टरलाई नै म्यानेज गर्न दिने,
गभर्मेन्टको काम कति थोक होइन होला नि त, होइन?
फेसिलिटेट
गभर्मेन्टले फेसिलिटेट मात्र गर्दै पुग्यो।
गरिदिने, तपाईँको चाहिँ त्यसको लागि इन्फ्रास्ट्रक्चर तयार गरिदिने कुराहरू सरकारले गरिदिने र त्यसपछि तपाईँ सञ्चालन पनि तपाईँ गर्नुहोस्, तपाईँ सेल गर्ने काम पनि प्राइभेट सेक्टरले गर्नुहोस्, तपाईँ कुन कुन एरियालाई कसरी डेजिग्नेट गर्ने त्यो प्लानिङ तपाईँहरू नै गर्नुहोस् र तपाईँलाई सरकारले बुझाउनु पर्ने तपाईँहरूले रोयल्टी भनेर भनौँ या त्यसको भाडा भनेर भनौँ, जे नामाकरण गर्नु छ त्यो चाहिँ तिर्ने काम पनि तपाईँहरूले गर्नुहोस् भन्यो भने सरकारी संयन्त्र, सानो सरकारी संयन्त्रले त्यसको चाहिँ ओभरसाइट राख्न सक्छ, उसले कोअर्डिनेट गरिदिन्छ। जस्तो अब बत्तीको समस्या आयो बाहिरबाट, त्यसलाई कोअर्डिनेट गर्नु पऱ्यो भने निजी क्षेत्र सोझै जाने भन्दा पनि बिचको एउटा कोअर्डिनेटिङ एजेन्सी हुन्छ, उसले चाहिँ कोअर्डिनेट गरेर अनि जहाँ धारा, बत्ती, पानी, अरू अरू जति पनि समस्याहरू छन्, कहिलेकाहीँ बाटो अब स्थानीयले बाटो रोकिदिन्छ, कहिले के गर्छ, कहिले हामी कता डिमान्ड गर्न पाएपछि त्यसको ब्ल्याकल्यास कति हुन्छ भन्ने कुराको हिसाब हुँदैन। एउटा कुनै उद्योगको ढोका बन्द गरिदिँदाखेरि कति लस हुन्छ भन्ने कुराको हामी हिसाब गर्दैनौँ नि, त्यसको कहिले पनि एनालिसिस भएको छैन। अनि त्यस्तो लसेसहरू त नेसनल लसहरू हो।
अफकोर्स
अनि त्यसलाई फेसिलिटेट गर्नको निमित्त मात्रै सरकारले काम गर्ने हो, सरकारले व्यापार व्यवसाय गर्ने होइन भन्ने मेरो भनाइ।
पहिलादेखिकै हजुरको भनाइ हो यो, होइन? मलाई याद छ यो कुरा। भारतको कमर्स मिनिस्टर पीयूष गोयलसँग हामीले जुन अग्रिमेन्ट गऱ्यौँ, होइन, कतिको गाह्रो रहेछ समन्वय गर्नको लागि? मैले हजुरलाई यो पर्सनल रूपमा पनि सोधेँ, होइन? जहिले पनि सुनिन्छ कि आदान प्रदान त चलिरहन्छ नि त देशहरूको बिचमा, होइन? फर इक्जाम्पल, हिजो मात्र भारतको प्रधानमन्त्री नरेन्द्र मोदीले रासोपाको हाम्रो अध्यक्षज्यू रवि लामिछानेसँग, होइन, भावी प्रधानमन्त्री बालेन शाहसँग पनि कुराकानी गरेको पनि देखियो। बङ्गलादेशले पनि, बिएनपीले पनि हामीलाई चाहिँ I believe मेसेजै पठाएर चाहिँ कङ्ग्रेचुलेसन्स दिएको पनि देखियो। अब अरू देशहरूको पनि देखिन्छ होला, होइन? त्यो त उहाँहरूले त एउटा प्रोटोकल पनि मेन्टेन गरे हो जस्तो मलाई लाग्छ पनि, होइन? र यो राम्रो कुरा पनि हो। हजुरले भारतको मन्त्रीजीसँग बसेर भेट्दाखेरि र हामीले जुन कुरा चाहिँ यो जोगबनी विराटनगर रेल लिङ्क चाहिँ पोसिबल गऱ्यौँ नि, होइन, एक्चुली यसको होमवर्क कतिको भएको थियो र दोस्रो कुरा यो गर्न कतिको डिफिकल्ट हुँदो रहेछ कि एकदमै गाह्रो
छैन, अत्यन्तै सहज कुरा हो, तर के भने सिस्टमेटिकली जानु पर्यो, सोच सकारात्मक राख्नु पर्यो। मैले यहाँनिर हेर्दाखेरि त्यहाँ धेरै चरणमा त्यहाँ छलफलहरू हुन्छ, जोइन्ट सेक्रेटरी लेभलका छलफलहरू हुन्छ, त्यो तहबाट कुरा उठ्छ। उतापट्टिको हामीहरू भन्छौँ इन्डियाको भारतको चाहिँ नि रेड टेपिजम र चाहिँ ब्युरोक्रेसीसँग काम गर्न गाह्रो छ, मान्दैन। कसैले पनि एकैपटकमा कुरा मान्दैन। त्यो त हामीले कन्भिन्स गर्नुपर्ने हो कि हाम्रो निड के हो र उहाँहरूलाई त्यसबाट के बेनिफिट हुन्छ या उहाँहरूलाई के असर नकारात्मक असर पर्दैन। यी छलफलहरू विभिन्न एजेन्डाहरू राखेर जोइन्ट सेक्रेटरी लेभलबाट नै सुरु हुन्छ। तह तहमा उहाँहरूको एउटा सेड्युल मिटिङहरू नै हुन्छ। त्यसपछि तपाईँको सचिव स्तरीय निर्णयहरू हुन्छ। सचिव स्तरीय निर्णय भइसकेपछि त्यो फनेल डाउन हुन्छ कतिपय इस्युजहरू, अनि त्यसपछि चाहिँ मन्त्री स्तरीय निर्णयको निमित्त भनेर राखिएको हुन्छ। र त्यो बेलामा असाध्यै समन्वय गर्ने भनेर भनेको तत्त देशका राजदूतहरूले त्यसलाई समन्वय गरिदिनु पर्ने हुन्छ। र राजदूतहरू छलफल गर्न जाने हाम्रो टिम, हामी कहाँ जम्बो टिम लिएर जाने चलन छ। जम्बो टिमको चाहिँ नि प्रत्येक व्यक्तिको के रोल हुन्छ भन्ने कुरा त्यो बेलामा अलिकति कम हामीले एनालाइज गरेको हुन्छौँ। त्यसको मोक प्र्याक्टिसेसहरू हामीले नेपालमा कम गरेको देखेँ। तर अब जसले अगाडि बसेर डिस्कस गर्नुहुन्छ त्यसमा त हाम्रो चाहिँ नि च्यानल एउटा चाहिँ मेन डिमान्ड के हो, त्यसपछिको त्यसको फल ब्याक के हुनसक्छ, त्यसको पनि फल ब्याक के हुनसक्छ, तिनवटा चारवटा चाहिँ विकल्पहरू सोच्नु पर्यो। अब एउटै कुरामा अडान लिएर बसेर त हुँदैन। अनि म त्यहाँ जानुभन्दा पहिले मैले हाम्रो टिमसँग यहाँ छलफल गरेँ। त्यो पनि त्यहाँ जाने भनेर भनेको कुनै सेड्युल मेरो चाहिँ मिटिङ उहाँसँग राखिएको थिएन। सुरुमा एउटा उतापट्टिबाट चाहिँ निमन्त्रणा आयो कि भाइज्याक विशाखापट्टनममा एउटा चाहिँ पार्टनरसिप समिट गर्दैछौँ, त्यसको लागि भनेर चाहिँ नि माननीय मन्त्रीज्यूको पीयूष गोयलजीको एउटा चाहिँ नि यहाँनिर निमन्त्रणा आयो हाम्रो डिप्लोमेटिक च्यानलबाट नै। आएपछि हामीले छलफल गर्दाखेरि होइन यो जानुपर्ने छ, तर हामीसँग धेरै इस्युजहरू छ जो मिनिस्टेरियल लेभलमा छलफल भएका छैनन्, त्यसलाई पनि कुरा उठाउन सकिन्छ कि भन्ने कुरा यहाँको हाम्रो सचिवज्यू र सहसचिवज्यूले भन्नुभयो मलाई। मैले त्यसपछि अनि भारतको हाम्रो नेपाली राजदूतज्यूसँग छलफल गरेँ। उहाँहरूलाई त्यो फोनमा उहाँले बिना तयारीकै मैले कुरा गर्दाखेरि हामीसँग एजेन्डा यो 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 कुराहरू छ, मैले आफ्नो तहबाट छलफल यति यति कुरामा गरेको छु अहिले एम्बेसडरज्यूले, र हजुरले यदि चाहिँ समय यदि दिने हो, दिउँसोको मेरो फ्लाइट थियो, त्यहाँबाट कनेक्टिङ फ्लाइट बेलुकाको थियो भाइजागको।
एम्बेसडरले भन्नुभयो।
उहाँले भन्नुभयो बिहानैको फ्लाइट लिएर आउनुहोस्, अर्ली मर्निङ, लेट इभिनिङको फ्लाइट यहाँबाट राखौँला, दिउँसो मिटिङ गरौँ, म त्यो वातावरण मिलाउँछु र यतिवटा चार पाँचवटा एजेन्डालाई, अरू धेरै एजेन्डाहरू त अहिले नउठाउँ, हामीले गर्न सक्ने अहिले तत्काल उनीहरूका चाहिँ ब्याकग्राउन्ड बनाउन सक्ने एजेन्डा यति छन् भनेर भन्नुभयो। र त्यसपछि हामीले भन्नु ल त्यसमध्ये चाहिँ प्रायोरिटी 1, 2, 3 गरौँ र 1 नम्बरको प्रायोरिटीमा हामीले यही कुरालाई राख्यौँ कि हामीहरूका त्यहाँनिर चाहिँ इन्टिग्रेटेड पोर्टहरू पनि तयार भइसकेको, रेलवे लिङ्क पनि विराटनगरसम्म आइसकेको अवस्था, वीरगन्जसम्म पनि आइसकेको अवस्था, अब पछि चाँदनी दोधारामा पनि बनिराखेको अहिले सुरु भएको अवस्थाहरू पनि छ, भैरवाको पनि त्यस्तै अवस्था छ, कि नेपालगञ्जको पनि प्रगति हुन्छ।
हो, हुँदैछ।
हामीले सोझै लिएर आउँदाखेरि हाम्रो धेरै कार्गोहरूको लागि भनेको एउटा ट्रान्जिट लसहरू पनि कम हुने र ट्रान्सपोर्टेसन कस्ट कम पर्ने जस्तो देखेपछि हामीले कुरा गऱ्यौँ। र त्यो बिचमा के कुरा आयो भनेर भन्दा अहिलेसम्म 4वटा मात्रै कार्गोहरू, बल्क कार्गो 4 प्रकृतिको, जस्तो अब क्लिङ्कर भनेर भनौँ, सिमेन्ट भनौँ, फर्टिलाइजर्सहरू भनेर भनौँ, कोइला भनौँ, यस्ता प्रकृतिका 4वटा आइटमहरू मात्रै आउँदो रहेछ। अनि छलफलको क्रममा चाहिँ नि अल कार्गोजहरूलाई ओपन गरौँ त्यहाँ भनेपछि केही कार्यविधि बनाउनु पर्छ, तर अल कार्गोजहरूलाई गरौँ भनेर भनिसकेपछि उहाँले एउटा मात्रै कुरा आफ्नो टिमलाई सोध्नुभयो कि यसले हामीलाई के अप्ठ्यारो छ,
उताको मन्त्रीज्यूले पीयूष गोयलजीले।
उतापट्टिको मन्त्रीज्यूले। अनि हामी त हामीले गर्न सक्छौँ भनेर भन्नुभयो उहाँले। एकछिन धेरै बेर लागेन, अरू विषयको सम्बन्धमा समय पनि कम थियो र हामीले त्यो बेलामा एक दुईवटा अरू कुराहरूलाई पनि के उठायौँ भन्दाखेरि हामीलाई सर्टिफिकेसनका कुराहरू थियो, BIS भनेर भन्छ, ब्युरो अफ इन्डियन स्ट्यान्डर्ड्सको चाहिँ हाम्रो नेपालमा बनेका प्रोडक्ट्सहरूमा कति प्रतिशत हाम्रो लोकल कन्टेन्ट्सहरू हुनुपर्छ भन्ने कुराहरू छ, त्यसलाई चाहिँ चेक गर्ने एउटा प्रक्रिया रहेछ। त्यो प्रक्रियाले धेरै हाम्रो फ्याक्ट्रीहरूलाई भारत निर्यातलाई चाहिँ असर पारेको, त्यसलाई उहाँहरूले सहजीकरण गर्ने कुरा गऱ्यौँ। त्यसको लागि त हामीलाई त्यो कुनै एग्रिमेन्टै चाहिँदैन, त्यो त हामीले चाहिँ ल त्यसलाई चाहिँ तपाईँहरूले सहजीकरण गर्नुहोस् भनेर पनि उहाँले भन्नुभयो। त्योभन्दा पहिले सहजीकरणको प्रक्रिया सुरु भइसकेको थियो। तेस्रो कुरा हामीले त्यहाँनिर एउटा राख्यौँ, हामीले पूर्वी नेपालको लागि, मध्य नेपालको लागि त भयो, पश्चिम नेपाललाई पनि त कतैबाट जोड्नु पऱ्यो सहज तरिकाबाट भनेपछि उसमा ओडिसामै एउटा चाहिँ नि धामरा भन्ने पोर्ट रहेछ अल्टरनेट रुटको लागि, एउटा चाहिँ नि पश्चिम भारतमा गुजरातमा मुन्द्रा भन्ने पोर्ट रहेछ, त्यसको लागि पनि अलिअलि यहाँबाट छलफलहरू सुरु भएको। त्यसको लागि त्यसलाई हामीले किन जोड्न खोज्यौँ भनेर भन्दा हाम्रो चाहिँ एउटा पोर्ट चाँदनी दोधारामा बन्न थालिसक्यो, अब त्यसलाई त कतै न कतैबाट फेसिलिटेट गर्नु पऱ्यो भनेर भनेपछि पश्चिमबाट यदि युरोपतिरबाट आउने कार्गो या जाने कार्गोलाई त्यहाँबाट गुजरातपट्टिबाट जोड्ने हो पश्चिम नेपाललाई भने त पश्चिम नेपालबाट एक्सपोर्टको बाटो पनि खुल्छ।
हो, यता गुजरातपट्टिबाट,
र मोटामोटी हामीले हेर्दाखेरि यदि ट्रान्सपोर्टेसन सहज हुने हो भने 10-12 दिनको चाहिँ ट्रान्सपोर्टेसन समय कम लाग्दो रहेछ
यतापट्टिबाट जानुभन्दा।
तपाईँको पश्चिम नेपालमा लिएर आउने सामानको निमित्त, र त्यसपछि कस्ट पनि कम लाग्ने भएपछि हामीले यसो ध्यानमा आयो कि धेरै हामीहरूले पश्चिम नेपालमा प्रोजेक्ट्सहरू अहिले हाइड्रो पावर्सहरू आइराखेको अवस्था पनि छ, त्यो कुरामा पाइपलाइनमा छ, तिनीहरूलाई अगाडि बढाउनको निमित्त यदि उतापट्टिबाट इम्पोर्टै गर्नु पऱ्यो भने पनि त हामीलाई कस्ट कम पर्छ।
Got it.
त्यो सोच आएपछि हामीले त्यो पनि अनुरोध गऱ्यौँ। उहाँले के भन्नुभयो, त्यसको चाहिँ ट्राफिक त्यसको हामी एकचोटि अनुसन्धान गर्छौँ, अहिले यसलाई चाहिँ एजेन्डामा हामी भर्बली एउटा अन्डरस्ट्यान्डिङको रूपमा मात्रै राखौँ, हामी ट्राफिक फ्लो र त्यसमा चाहिँ एभाइलेबिलिटी हामी अध्ययन गर्न थाल्छौँ र सहयोग गर्छौँ, हामी चाहिँ पोजिटिभली सहयोग गर्छौँ भन्नुभएको छ उहाँले।
हो, सो
अनि सो it was मेरो विचारमा रेगुलरली हामीहरूले आफ्नो तर्फबाट तयारीका साथ यदि जाने हो र तह तहबाट हाम्रो चाहिँ जोइन्ट सेक्रेटरी लेभलको मिटिङ होइन, त्यो जेएसको मिटिङ भन्छ सेड्युल, उसको सचिव स्तरीय गर्ने हो भने तह तहबाट आउँदाखेरि धेरै गाह्रो चाहिँ हुँदैन।
हो, म यसमा हजुरलाई सोधिहाल्न चाहन्छु, यो अब आउने सरकारलाई सहज हुन्छ होला यो कुरा पनि होइन, कतिजना साथीहरू नयाँ पनि हुनुहुन्छ होइन। अम्बेसेडर्स हामीले अपोइन्ट गर्दाखेरि, हजुरको 6 महिनाको अनुभव लिन्छु है म यसमा होइन, अम्बेसेडर्स अपोइन्ट गर्दाखेरि हामीले ध्यान पुर्याउने कुराहरू के रहेछन्? फर इक्जाम्पल हजुरले भर्खर भन्नुभयो, I believe Sharma sir हुनुहुन्छ क्यारे होइन,
डाक्टर शङ्कर शर्मा हुनुहुन्छ,
शङ्कर शर्मा हुनुहुन्छ भारतमा होइन। हजुरले भर्खर भन्नुभयो कि उहाँले होइन सर हामी मन्त्रीजी हामी 10 घन्टामै हामी चाहिँ वर्कआउट गर्छौँ होइन भनेर भनौँ न, 10-12 घन्टाको त अन्तराल होला, 2 दिन भनेपछि अम्बेसेडर्स अपोइन्ट गर्नको लागि पनि त अब त सोच्न थाल्नु पऱ्यो नि त, परेन र?
छोटो समयमा 2 दिन असाध्यै जरुरी छ।
हाम्रो रिप्रेजेन्टेसन होइन र, रिप्रेजेन्टेटिभ होइन र?
तपाईँ एउटा चिज, एउटा कुरा याद गर्नुहोस्, यत्रो 23-24 गतेको घटना भयो होइन, पुराका पुरा सरकार गिर्यो, पार्लियामेन्ट गिर्यो, त्यसपछि नयाँ पार्लियामेन्ट भनेको प्रतिनिधि सभा विघटन भयो, नयाँ सरकार गठन भयो, एउटा चाहिँ च्यालेन्ज लिएर नै यो कुरालाई हाम्रा कतिजना एम्बेसडरले आफ्नो होस्ट कन्ट्रीमा तत्कालै त्यहाँको माथिल्लो तहमा चाहिँ आफ्नो समकक्षी समक्ष यो कुराको बारेमा गर्नुभयो र what can be a way forward, भोलि के हुनसक्छ भन्ने कुराको बारेमा जानकारी गराउनु भयो। तपाईँहरूले एकचोटि छानबिन गरेर हेर्नुहोस् त, त्यो म्यासेज कसले पुर्यायो उहाँहरू अलिकति एम्बेसडरको रूपमा। र अधिकांश हामीले हेर्दाखेरि राजनैतिक नियुक्तिबाट जानुभएका मध्ये केही मात्रै त्यस्तो देखिनुभयो जसले प्रोएक्टिभ रूपमा यो कुराहरूलाई अगाडि बढाउनु भएको छ, अरू प्यासिभ बस्नुभएको चाहिँ जानकारी हामी कहाँ आएको थियो। एउटा कारण त्यो पनि थियो, त्यो एम्बेसडर रिकल गर्नुपर्ने। त्यसले गर्दाखेरि राजनैतिक रूपमा म त देख्छु कि क्याडर बेस्ड एम्बेसडर चाहिन्छ जसले अध्ययन गरेर, अब केही एक्सेप्सनल पनि हुन्छ, तपाईँले उ गर्नु हुँदैन, क्याडर मात्रै चाहिन्छ भन्न पनि हुँदैन, तर एक्सेप्सनल केसेसहरू पनि हुन्छ तपाईँको यो एम्बेसडर एपोइन्टमेन्टको लागि।
एक्सेप्सनल केसेस पनि हुन्छ,
र सेन्सिटिभ जस्तो भनौँ चिनको लागि, चाइनाको लागि, भारतको लागि भयो होइन, अमेरिकाको लागि भयो, युरोपको लागि अहिले अत्यन्त जरुरी छ, महत्त्व छ त्यसको।
America.
अहिले नै म देखिराखेको छु क्याडरबाट साथ जानुभएको कि जस्तो लाग्छ, क्यानाडामा हुनुहुन्छ एम्बेसडर एकजना। हामीलाई आइकाओसँग एउटा चाहिँ समस्या पर्यो सिभिल एभिएसन अन्तर्गत। के पर्यो भन्दाखेरि भर्खर हामीहरू अरू अहिले ग्रो गरिराखेका छौँ, अहिले परिवर्तनको लाइनमा छौँ, उहाँहरूले अहिले नै आएर म अडिट गर्छु भन्ने कुरा गर्नुभयो। त्यो डिफर गर्नको निमित्त हामीले अनुरोध त्यहाँ गऱ्यौँ। किन भन्दाखेरि हामी अहिले तत्कालै अब फर्म सरकार आउँछ, उसले केही दिन त काम गर्न पाउनु पर्यो, केही दिन काम गरेर आफूले सुधारका कार्यक्रमहरूको बारेमा बोल्न सक्ने अवस्था जब पर्छ, हामीले त ब्याकग्राउन्ड बनाइसकेका छौँ, त्यो सरकारलाई काम गर्ने समय चाहिने भएको हुनाले यो तत्कालै अब अडिट चाहिँ अहिले आउनु हुँदैन भनेपछि उहाँहरूलाई त्यहाँ कसरी गर्ने भने चाहिँ डिप्लोमेटिक च्यानलबाट छलफल गर्नलाई त्यहाँको एम्बेसडरसँग चाहिँ अनुरोध गरियो, हाम्रो परराष्ट्र मन्त्रालय मार्फतै गर्नुभयो, यहाँ पनि कुरा बुझ्ने व्यक्तिले कम्युनिकेट गर्नुभयो, उहाँ एम्बेसडरले रिसिभ गर्नुभयो, डाइरेक्टली छलफलमा जानु बस्नुभयो यहाँनिर, र उहाँले गएर अनुरोध गरिसकेपछि केही दिन पहिले मात्र यहाँ के आएको छ भन्दाखेरि अहिले तपाईँहरूलाई चाहिँ पूर्ण तयारी गर्नलाई अहिले समय चाहिन्छ, हामीले बुझ्यौँ, र त्यो भएको हुनाले हामी चाहिँ तपाईँको यो अहिले केही दिनको लागि, केही महिनाको लागि हामी डिफर गर्छौँ, कहिले आउँछु भन्दैनौँ, अहिले भन्न सक्दैनौँ, तथापि तपाईँको अहिले तपाईँहरू आफ्नो तर्फबाट तयारी गर्नुहोस्, हामी अडिट पछि आउँछौँ भन्नुभयो।
Interesting.
Diplomatic च्यानलको चाहिँ नि असल मेरो त दुईवटा अनुभव भनौँ न, भारतको मैले आफूले भोगेको, जेनेभाको जस्तो मेरो आफ्नो अनुभव,
Safest and most profitable place for investment भनेर हजुरले जेनेभामा डब्लुटिओमा होइन हजुरले भन्नु नै भयो यो कुरा,
मैले सेफेस्ट भनेर भनेको होइन, हामी इन्भाइट गर्छौँ भनेर भनेको, हामीले चाहिँ यसलाई हामीले स्ट्रक्चर गरिराखेका छौँ, it is a place to invest भनेर भन्यो।
वान अफ the safest.
तर त्यहाँनिर इन्भेस्ट गरेकाहरूले भोगेका पीडाहरू त मेरो मनमा भित्रभित्र छ त, केही कुरा त मैले लुकाएकै हो त्यो बेलामा। मैले विदेशी लगानीकर्ताहरूले आफ्नो चाहिँ डिभिडेन्ड लग्न नपाएका कुराहरू, उनीहरूलाई समस्या भएका कुराहरू, उनीहरूले डिले भएका कुराहरू, डिले भएको कारणले गर्दाखेरि क्षतिपूर्ति दिनुपर्ने अवस्था आएका कुराहरू, यावत कुराहरू त्यहाँनिर अड्केर बसेका छन् नि। त्यसको बारेमा मैले भन्न सकिनँ, तर मैले यो कुरा भनेको हो कि हामीका चाहिँ हामी सेफली हामीले चाहिँ एउटा इन्भाइरोमेन्ट क्रिएट गरिराखेका छौँ, तपाईँहरू लगानी गर्न आउन सक्नुहुन्छ भनेर भनेको हो। जेनेभाको जस्तो अब अङ्क्टाडको बैठक थियो, त्यो बैठकमा मैले जतिको सोचेँ, म यहाँबाट एक्लो एकजना मात्रै गएको मन्त्री, आफ्नो झोला आफै बोकेर गएको, ब्याग आफै उठाएर गएँ म। त्यहाँको एम्बेसडर हुनुहुन्थ्यो डाक्टर खनाल, उहाँसँग कुरा गर्दाखेरि उहाँले स्टेप वाइज हामी के गर्ने भन्ने कुराको स्ट्रक्चर तरिकाबाट गर्नुभयो र मेरो साथमा बस्नुभयो। हामीले त्यहाँ यति राम्रो पर्फर्मेन्स देखायौँ कि नेपाललाई अङ्क्टाडले चाहिँ नि आफ्नो नेक्स्ट उसको लागि भनेर भाइस प्रेसिडेन्ट नै नोमिनेट पनि गर्यो त्यहाँनिर। अब हामीले आफ्नो त्यहाँनिर गऱ्यो, पछि त्यहाँको चाहिँ डाइरेक्टर जेनरल आएर डब्लुटिओको डाइरेक्टर जेनरल आउनु भएर उहाँहरूले यति राम्रोसँग हामीहरूसँग चाहिँ छलफल गर्नुभयो र आगामी दिनको लागि हामी तपाईँहरू एकदम डिफिकल्ट टाइमबाट गुज्रिराख्नु भएको छ, हामीहरूको तर्फबाट के सहयोग चाहिन्छ भनेर पनि उहाँहरूले अफर गर्नुभएको थियो। एम्बेसडरहरूले गर्ने काम भनेर भनेको त त्यति तयारीको हुँदो रहेछ।
मैले अहिले उद्योगकै कुरा गरेँ भने अफकोर्स यो अर्को 4 घन्टा जान्छ होइन। उदयपुर सिमेन्टदेखि लिएर Hetauda cement, Butwal thread factory, Gorkhali rubber इक्जाम्पल्सहरू हुन् जुन गभर्मेन्ट रन बिजनेसेसहरू फेल भए, प्राइभेट सेक्टरले चाहिँ लिड गर्नुपर्छ भनेर हजुरले भन्नु नै भएको रहेछ होइन। मैले त्यो हेर्दै थिएँ मैले यसमा।
अब यिनीहरूलाई कसरी रिभाइभ गर्ने भन्ने कुरा आफ्नो ठाउँमा छ, हरेकको आफ्नै समस्याहरू छ। कस्ट अफ तपाईँको प्रोडक्सन उनीहरूको हाई हुनुको पछाडि कस्ट अफ पर्चेज तपाईँको इन्फ्लेट गरेका अवस्थाहरू छन्, जति सामान आएको छ त्योभन्दा कम सामान आयो कि भन्ने शङ्काहरू छ।
अडिटले त्यस्तै अडिट रिपोर्ट्सहरू देखाइराखेको छ, महालेखाको चाहिँ प्रतिवेदन अर्कै तरिकाबाट आइराखेको अवस्थाहरू छ, उहाँहरूले रियालिटी देखाउनु भएको छ। अब त्यहाँ पटक पटक त्यहाँनिर भ्रष्टाचारका मुद्दा लाग्छ अनि उद्योगले निजी क्षेत्रसँग, त्यो सरकारी उद्योगले निजी क्षेत्रसँग चाहिँ कसरी उ गर्न सक्छ? अहिले जति अरब रुपियाँको त दायित्व मैले चाहिँ उदयपुर सिमेन्टीको देखिराखेको छु, सायद त्यतिमा त नयाँ फ्याक्ट्री बन्छ होला, त्यत्रो बन्दैन तर सानो फ्याक्ट्री बन्न सक्छ होला।
मान्यज्यू, यही कुरामा म जोडिहाल्न चाहन्छु before I jump into something else होइन। एफडिआईको हिसाबले मैले हजुरलाई अनेस्टली सोधेँ, हजुरले यसमा धेरै काम पनि गर्नुभएको छ, हजुरको ल फर्मले पनि काम गरेको छ यसमा होइन, पहिला पनि होइन, पुरानो ल फर्मले काम गरेको छ, पुरानो ल फर्मले काम गरेको छ होइन।
मेरो पुरानो ल फर्म।
एफडिआई हामीलाई जरुरी छ कि छैन? अनेस्टली मैले हजुरलाई सोधेँ प्रश्न एक, यसमै दुईवटा अर्को पनि जोड्छु, ग्रान्ट्स र लोन्स त्यो पनि चाहिन्छ कि चाहिँदैन अब आउने सरकारलाई?
एफडिआई हामीलाई आवश्यक छ, तर हामीलाई सानो रेस्टुरेन्ट चलाउनको निम्ति एफडिआई चाहिने होइन। हामीहरूलाई सानो कुरा चलाउन, सानो व्यवसाय चलाउनलाई हुनसक्छ प्रविधिको आवश्यकता छ, टेक्नोलोजी ट्रान्सफरको आवश्यकता हुनसक्छ। तर के नेपालीहरूले आफूले गर्नुपर्ने कामहरू, स्टार्टअप्सहरू तपाईँको 10, 20, 50 लाख, 1 करोड रुपियाँ, 2 करोड रुपियाँ खर्च गर्न नसक्ने अवस्थाहरू छैनन्। अहिले पहिले पहिले एक्लै एउटै परिवारले काम गर्नुपर्छ भनेर भनिन्थ्यो। अहिलेका युवा पुस्ता हेर्नुहुन्छ भने 4 जनासँगै मिलेर, 5 जना मिलेर, 10 जना मिलेर एउटा काम गरिराख्नु भएको अवस्थाहरू छ। उहाँहरूलाई त्यो फन्ड जुटाउनको निमित्त धेरै गाह्रो छैन। तथापि त्यतिभन्दा भन्दै पनि अब हामीहरूले त डब्लुटिओको माध्यमबाट चाहिँ हामीले हिँड्नुपर्ने अवस्था छ, इन्टरनेसनल कमिटमेन्ट्सहरू छ, खोल्नुपर्ने अवस्थाहरू छ। त्यो अवस्थाहरूमा हामीले केलाई प्रायोरिटाइज गर्ने भन्ने कुरा त अलिअलि हामीले सोच्नुपर्ने अवस्थाहरू छ। एफडिआईको आवश्यकता त छ। जस्तो ठुलो लगानीकर्ताहरू लगानी हेर्नुहुन्छ भने ठुल्ठुलाहरू छन्, जस्तो हाइड्रो पावर्सहरू भन्नुहुन्छ, ठुलो सिमेन्ट उद्योग।
1000 करोड, 2000 करोड, 5000 करोडको लगानी चाहिएछ।
अहिले ठुल्ठुला लगानी भएका सिमेन्ट उद्योगले हेर्नुहुन्छ भने नेपालको सिमेन्टको कस्टलाई एउटा ब्यालेन्समा राख्नको निमित्त त्यस्तै एफडिआई अन्तर्गत आएका उद्योगहरूले ठुलो भूमिका खेलिराखेको छ। जेसुकै कारण देखाए पनि उहाँहरूले त्यो कम्पिटिसनमा आउन दिइराख्नु भएको अवस्था पनि देखिएको छ, त्यो मलाई दिइएको जानकारी। त्यसले गर्दाखेरि हामीले फरेन इन्भेस्टमेन्ट यो सानोतिनो झिना मसिना कुराहरूमा मात्रै अल्झेर बस्नु हुँदैन। हुन त अब एउटा यो त्यहाँ हामीहरूको आफ्नो ओभरसाइटको कमी पनि हो। तपाईँले यदि हेर्नुहुन्छ भने अस्ति प्रहरीले अनुसन्धानबाट एउटा के देखायो भन्दा अनुमति लिने एउटा एफडिआईको लागि भनेर, अनि त्यसपछि त्यसको काम नगरे भिसा लिने, केही एक त्यसमा चाहिँ केही समय बस्यो, त्यसपछि अर्को कम्पनी खडा गर्यो, त्यसमा चाहिँ भिसा लियो, त्यतापट्टि बस्यो। त्यो भनेर भनेको यसका चाहिँ नि एउटा नेगेटिभ फ्याक्टर्सहरू हो है। हामीले त्यसलाई कन्ट्रोल गर्न नसक्यौँ। कन्ट्रोल किन गर्न सकेनौँ भनेर भन्दाखेरि हाम्रो अनुगमन जुन ओभरसाइट एजेन्सी छ साह्रै साह्रै विक भयो। त्यो भनेको अर्थ त मेरै मातहतको कम्पनी रेजिस्ट्रारको कार्यालय उद्योग विभाग पनि हो। हामीले छलफल पनि गऱ्यौँ त्यसमा।
सो कतै न कतैबाट कम्पनी रेजिस्ट्रार पनि कानुनभित्रै ल्याउने हो कि उद्योगबाट चाहिँ कानुनतिर लाने हो कि? अब
ओभरअल स्ट्रक्चर चाहिँ आवश्यक छ। अब उद्योगैलाई कानुनमा ल्याउने कि नल्याउने त आफ्नो ठाउँमा छ। अब तर मलाई लागेको चाहिँ ओभरसाइटको अर्थ चाहिँ नि अरू निकायबाट त्यसको चाहिँ ओभरसाइट हुन जरुरी हुन्छ।
ओभरसाइट भनेपछि कानुन त चाहियो कतै न कतैबाट अलिकति। ओके,
त्यहाँनिर फेसिलिटेट गर्ने कुराहरूमा हामीहरूले अहिले अनलाइनबाट सबै काम गर्ने भनेर भन्यो, फेरि सबैजना हामीहरू पनि इमान्दार छैनौँ नि। अब कुनै एउटा कम्पनीको कागज पेस गर्ने भनेर भन्यो, कभरिङ लेटरमा चाहिँ यो सँगै मैले 10वटा पेज प्रस्तुत गरेको छु भनेर स्क्यान गरेर चाहिँ त्यहाँनिर फाइलिङ गरेको हुन्छ। अब फाइलिङ गर्दाखेरि बिचको 4वटा पाना चाहिँ जुन तयार भएको छैन त्यो विवरणहरू खाली पाना राखेको हुन्छ।
सो एक हिसाबले भन्दा मान्यज्यू हामीले फिल इन the blanks पनि त गरिदिन सक्छौँ नि।
त्यस्तो पनि देखियो।
सपोज कोही व्यक्ति विदेशमा बसिरहेछ, कुनै वेस्टर्न कन्ट्रीमा बसिरहेछ, उसलाई एफडिआई ल्याउनु मन छ भने फिल इन the ब्ल्याङ्क्सको हिसाबले पनि त हामीले उसले सबै काम विदेशबाटै गरोस्, लास्टमा गएर चाहिँ ऊ नेपाल आएर चाहिँ अनि अगाडि बढ्न सक्ने, यस्तो पनि गर्न सकिन्छ कि सकिँदैन?
आरामसँग गर्न सकिन्छ, किन नसक्नु। अहिले त्यो हामीहरूले एउटा अटोमेटिक एप्रुभल प्रोसेसमा जुन लिएर गयौँ त्यो त अनलाइनबाटै एफडिआईको चाहिँ एप्रुभल हुन्छ, अब आउनु पर्दैन, फेसलेस काम हो त्यहाँ।
हो, सबै त फेसलेस।
तर त्यसपछिका केही प्रक्रियाहरू छन्, फेरि त्यसलाई इन्टरलिङ्क गर्न सकिराखेको छैन। किन भनेर भन्दाखेरि जस्तो बायोमेट्रिक्स लिनु पर्यो, ट्याक्सेसनको प्रयोजनको निमित्त प्यान लिनु पर्यो, उसलाई बायोमेट्रिक्स चाहियो, त्यहाँनिर उद्योग दर्ता गर्नुपर्ने भयो। अब मलाई लाग्छ त्यो अटोमेटिक प्रोसेसबाट उद्योग पनि दर्ता गर्नको निमित्त आवश्यक प्यारामिटर्स बनाइदिएर चेकलिस्ट बनाएर ती तत्त कागजहरू राखेपछि उद्योगको पनि दर्ता फेसलेस हुनसक्छ भने त्यो गराउन पनि सकिन्छ। किन भन्दाखेरि डकुमेन्टबाट डिल गर्ने कुराहरू हुन्।
म यही कुरामा म दुईवटा
र अनि मैले त्यसमा जोडेँ कि अब त्यो बायोमेट्रिक्सका कुराहरू जुन आउँछ, अहिले त नेसनल आइडी आइसकेको कारणले गर्दाखेरि नेपाली लगानीकर्ताको हकमा नेसनल आइडीको माध्यमबाट र विदेशी लगानीकर्ता हो भने चाहिँ नि उनीहरूको अब पासपोर्ट्सहरूको तर्फबाट स्क्यान गरेर हुनसक्छ एआईबाट त्यसलाई भेरिफाई गर्न सक्ने माध्यम एउटा खडा गरेर पनि त्यो गर्न सकिन्छ।
हजुर
हामीले उद्योगसँग सम्बन्धित, कम्पनीसँग सम्बन्धित कामहरूलाई फेसलेस बनाउनै पर्छ।
अब आउने फ्युचरमा म ग्रान्ट र लोन भनेर मैले जोडिहाल्न चाहेँ होइन, यो हजुरकै मातहतमा पनि पर्छ होइन, अब 2-3 हप्ताको कुरा हो, तर जे भए पनि होइन यसलाई म जोडिहाल्छु।
हजुर,
पोखरा एयरपोर्ट र भैरव एयरपोर्ट म हजुरलाई सोध्न चाहन्छु होइन, हजुरले
त्यहाँभित्र छिर्यो भने जति पीडा हुन्छ नि त्यतिको पीडा मलाई कहीँ पनि भएन। म त्यो दुइटा मात्रै होइन, मेरो चिन्ताको विषय र मैले पटक पटक सिभिल एभिएसनमा कुरा गर्दाखेरि पनि तपाईँले पोखरा र भैरवाको त आफ्नो ठाउँमा छँदैछ, नेपालगञ्ज र अहिले विराटनगरको यति ठुलो स्ट्रक्चर त्यहाँ तयार भएको छ।
विराटनगर
मैले त्यसको सञ्चालन कसरी हुनसक्छ भन्ने कुरा र त्यसको रेभिन्यू त्यहाँबाट हामीले पाउने रेभिन्यूबाट त्यसको म्यानेजमेन्ट, मेन्टेनेन्स र म्यानेजमेन्ट हुन सक्छ कि सक्दैन भन्ने कुरा पनि त्यहाँनिर गर्दाखेरिको अवस्थामा म सन्तुष्ट हुन सकेको अवस्थाहरू छैन अहिले। एउटा त्यो पोखरा र भैरवाको सम्बन्धमा अब अहिले धेरै छलफलको विषयमा आइराखेको हुनाले म पनि त्यहाँनिर अब फिजिबिलिटी त्यसलाई कसरी फिजिबल देखियो मलाई थाहा छैन, मैले त्यतातर्फको म चाहिँ विशेषज्ञ पनि होइन। तर मैले हेर्दाखेरि हाम्रो अहिलेको जति पनि हामीले अपरेट गर्न सक्ने अप्टिमम युजमा लिएर आउँदाखेरिको अवस्थामा पनि हामीसँग हामीले त्यसलाई चलाउनको निमित्त भनौँ न फाइनेन्सियली हामी अहिले क्यापेबल हुन सक्दैनौँ। एउटा हामीले मार्केट कागजमा मार्केट देखायौँ, बन्दै गर्दाखेरिको अवस्थामा त्यो मार्केट एक्सप्लोर गर्नतिर गएको हामीले देख्दै देखेनौँ एयरपोर्ट चलाउनको निमित्त।
मान्यज्यू, मैले कतै न कतैबाट है यसलाई पोजिटिभ रूपमा लान खोज्छु होइन। I believe हिजो भर्खर प्रधानमन्त्री, भारतको प्रधानमन्त्री मोदीले हामीलाई मेसेज पठाउनु भएको छ होइन। अब कुरै भयो, मैले अघि नै पनि भनेर रवि लामिछाने बालेन्द्र शाहसँग कुरै भएको छ होइन। यसलाई एकदम पोजिटिभली लिनु पऱ्यो हामीले होइन। Had a warm telephone conversation with Rabi Lamichhane होइन, एज वेल एज बालेन्द्र शाह भनेर होइन। भनेको मतलब भारत पोजिटिभ, एकदम पोजिटिभ छ अभियसली, बङ्गलादेश पनि पोजिटिभ छ, अब छिटै चाइनाको पनि आज भोलि नै आउँछ होला होइन। अब आउने फ्युचरको सरकारले यो दुईवटा एयरपोर्टलाई मात्र इक्जाम्पल लिएर हामी अगाडि बढ्न सक्यौँ भने, यतापट्टि लोन्सलाई ग्रान्ट्समा पुर्याउन सक्यौँ एउटा इक्जाम्पल होइन, र उतापट्टि भारतबाट चाहिँ हामीले कुनै समन्वय गरेर चाहिँ जहाजहरू ल्याउन सक्यौँ भने त्यो पनि त एउटा च्यालेन्जै छ, हजुरलाई पनि च्यालेन्जै भयो होला होइन। त्यो मिलाउने वातावरण कतिको बन्छ होला कि अब
बन्न सक्छ दुईवटा। जस्तो अब चाइनाको भनौँ, हामीले भारतलाई मात्रै होइन, तिनतर्फ भारत भए पनि नर्थ साइडमा चाइनालाई सन्तुलित तरिकाबाट लिएर जानुपर्छ। बिचमा एउटा भाष्यहरू सिर्जना भयो, चाइना रिसाएको छ अरे भनेर भनियो कतिपय अवस्थाहरूमा, त्यस्तो केही थिएन। त्यो बेलामा राजदूत हुनुहुन्न थियो, राजदूत त्यहाँनिर ग्याप एउटा थियो, राजदूत आउनुभयो, आउन साथै यति सौहार्दपूर्ण तरिकाबाट सबैतर्फ उहाँले छलफल गर्नुभयो र तपाईँहरूको जानकारीमा होला चुनावको लागि पनि उहाँहरूले आफूले सुरुमा केही कमिट गर्नुभएको थियो, उहाँहरूले चुनावको लागि पनि केही रकम उपलब्ध गराइदिनु भयो खर्चको निमित्त चाइनिज सरकारले $4 मिलियन US चाहिँ उहाँले उपलब्ध गराइदिनु भएको थियो।
चाइनिज सरकारले? ओके, हो, हामीले सुनेर पढाएको थियौँ।
हो, अब उहाँहरूको त्यो सदाशय देखिराखेको छ।
हो,
अहिले चाइनाको चाहिँ भनौँ एउटा सेलिब्रेसनको समय छ, उहाँहरूको चाहिँ नयाँ वर्ष चलिराखेको छ। सुरु गर्ने दिनमा हामीहरूलाई पनि बोलाउनु भयो उहाँहरूले, नयाँ एम्बेसडरसँग हामीले छलफल गऱ्यौँ, उहाँहरूले अत्यन्तै सकारात्मक रूपमा नेपालले हेरिराख्नु भएको देखियो। अब भारतको सम्बन्धमा हामीले जस्तो केही एयरक्राफ्ट्सहरू उताबाट चाहिँ चार्टर्ड एयरक्राफ्ट्सहरू आयो, प्यासेन्जर फ्लो बढाउन सक्यो भने त सेड्युल एयरक्राफ्ट चाहिँ फ्लाइटै आउन सक्छ त्यहाँबाट, तर प्यासेन्जर फ्लो नभएको कारणले गर्दाखेरि नै चार्टर्डमा मात्रै लिएर राखेको हो। अब भैरवाको लागि भनौँ या चाहिँ नि उसको लागि, भैरवामा केही टेक्निकल समस्या छ, पोखरामा पनि टेक्निकल समस्या छ। हामीहरूको प्रतिवेदन त्यसलाई कसरीबाट मिटिगेट गर्ने भन्ने कुरा देखाएका छौँ। एउटा अब टेक्निकल कुरा हो, मैले भन्दाखेरि दुई चारवटा शब्द माथि तल पर्ला, तर इन्स्ट्रुमेन्टल ल्यान्डिङ सिस्टम भनेर भन्दो रहेछ भैरवामा, त्यसको त्यो बिम या त्यसको जुन एउटा प्यारामिटर्सहरू तोकिएको छ त्यो चाहिँ नि अन्तर्राष्ट्रिय सिमानाभन्दा बाहिर पनि जाने भएको कारणले गर्दाखेरि प्रयोग गर्न सकिएन, त्यसलाई सकिँदैन भन्ने कुरा पनि आए।
ओके ओके
त्यसलाई परिवर्तन गरेर अहिले चाहिँ नि RNPAR भनेर उहाँहरूको सिस्टम रहेछ, त्यसमा उहाँले कन्भर्ट गर्नुभयो, त्यो समस्याको मिटिगेट भयो। अब भैरवालाई पनि एक्टिभेट गर्नको निमित्त वास्तवमा हामीले चाहिँ नि एउटा कङ्क्रिट तरिकाबाट त्यसलाई चाहिँ मार्केटिङ गर्न सक्नु पर्यो। र भारतसँग अहिले सबभन्दा ठुलो कुरो भनेर भनेको भारतलाई माइनस गरेर त्योसँग हामीहरूले कुनै त्यसलाई चाहिँ राम्रोसँग सञ्चालनमा ल्याउन सक्छौँ जस्तो मलाई लागेन मैले हेर्दाखेरि।
मान्यज्यू, मैले यही कुरा सोधिरहेको बेलामा होइन, प्लिज।
अनि म यसमा अलिकति थपौँ, म पोखरा गएको बेलामा मैले केही गुजराततिरबाट र केही चाहिँ राजस्थानबाट आएका हाम्रो मित्र राष्ट्रका चाहिँ नि धर्मावलम्बीहरूलाई भेटेँ, मुक्तिनाथतिर गएका। उहाँहरूलाई सरकारले केही रकम उपलब्ध गराएर चाहिँ त तीर्थाटनमा जानुहोस् भनेर भन्नुहुँदो रहेछ।
भारत सरकारले
एउटा एज ग्रुपमा कतिपय त्यहाँ स्किमहरू रहेछन्। मलाई के लाग्छ भनेर भन्दा हामीले उहाँहरूसँग यदि अब छलफल यदि अहिले हामीसँग समय भएन, कोसिस हामीले गर्न कोसिस गर्दै थियौँ, अब समयले भ्याएको छैन। हामीले चाइना के अरे हाम्रो चाइनाको त आफ्नो चार्टर फ्लाइटहरू कहिले काहीँ आइराखेको छ, भारतसँग रेगुलर फ्लाइटको निमित्त भनेर नजिकका जस्तो लखनऊ भनेर भनौँ या चाहिँ नि अब अलिकति टाढामा चाहिँ अहमदाबादतिर भनेर भनौँ। एउटा इन्ट्रेस्टिङ कुरा मलाई के पनि भयो भन्दाखेरि म पद्मनाभ स्वामी टेम्पल केरलामा गएर दर्शन गर्दाखेरि त्यहाँको ट्रस्टी, मेन ट्रस्टी त्यहाँको चाहिँ नि प्रिन्स भनेर भन्ने छ, राजपरिवारको सदस्य। उहाँले के भन्नुभयो भने 12,008वटा शालिग्राम माथि सुत्नुभएको चाहिँ विष्णुको मूर्ति छ यहाँ। मान्छेले यसको स्रोत कहाँ भनेर भन्यो भने गण्डकी भनेर भन्छौँ, काली गण्डकी, अनि त्यसपछि मुक्तिनाथको नाम आउँछ। हामी यहाँबाट चार्टर फ्लाइट लिएर त्यहाँ पोखरासम्म गएर पोखराबाट अनि अर्को फ्लाइटबाट मुक्तिनाथ गयो भने त हाम्रो त समय धेरै बाँच्थ्यो, सजिलोसँग गर्न सक्छौँ हगि भनेर भन्नुभयो। सोच त कति राम्रो हेर्नुहोस् त, त्यो त पोसिबिलिटिजहरू रहेछ।
हो त, अफकोर्स।
हामीले त्यो भएको हुनाले यो एयर रुट्सहरूको सम्बन्धमा बाइलेटरल एयर रुट र कतिपय हामीले एयर रुट माथिबाट उडेर जाने उनीहरूको लागि एयर रुट अहिले भारतसँग कुरा गरेर हामीले त्यहाँनिर एउटा बनाउन सकेको, एप्रुभल लिन सकेकै छैनौँ, एग्रिमेन्ट बनाउन गर्न सकेका छैनौँ। अहिले हामीले हाम्रो आकाश माथिबाट उडेर गएका एयरक्राफ्ट्सहरूबाट पनि रोयल्टी पाउन सक्ने बाटोहरू पनि छन् त्यहाँ। त्यो एक्सपर्ट्सहरूसँग कुरा गरौँ, राम्रा राम्रा कुराहरू उनीहरूले निकाल्नुहुन्छ। त्यो पोलिटिकल कमिटमेन्ट चाहिन्छ, एउटा भिजन चाहियो, पोलिटिकल कमिटमेन्ट चाहियो र खुला हृदयले छलफल गर्नु पर्यो सबै मित्र राष्ट्र, दुवै मित्र राष्ट्रहरूसँग। पोखराको लागि हामीले एउटा म सानो एक्जाम्पल तपाईँलाई दिउँ। भैरव हामी त्यो एभिएसन सेफ्टीको छलफल त्यो अध्ययन गर्ने बेलामा पोखरा गएका थियौँ। त्यहाँ केही चाहिँ नि बेलुकातिर बङ्गलादेशबाट आएका त्यो प्यारेन्ट्सहरू रहेछन् उताको विद्यार्थीको, मेडिकल पढ्न आएको सायद कहीँ नेपालमा, कहाँ थियो, नेपालमा पढिरहेको भन्नुभएको थियो।
मणिपालमा होला।
अनि उहाँले के भन्नुभयो भने हामीलाई चाहिँ नि बङ्गलादेशबाट डलर ल्याउनलाई पाउन गाह्रो हुन्छ, लिमिटेड डलर पाइन्छ, अब खर्च गर्नलाई पनि ठाउँ हुँदैन हामीलाई। नेपालमा अब चाहिँ यदि टाका लिइदिने हो भने त हामीलाई कति सजिलो हुन्थ्यो भन्यो। हामीले त्यो तत्कालीन गभर्नरज्यूसँग एकचोटि बसेर यो कुरा पनि उठायौँ कि टाकाको कुरा यति सकारात्मक रूपमा उहाँले कुरा उठाइदिनु भयो कि तुरन्त तुरन्तै त्यसको लागि एउटा पहल पनि भयो। राष्ट्र ब्याङ्कले सायद मलाई लाग्छ अब चाँडै त्यसलाई गरिसकेको छ या गर्दैछ टाका एक्सेप्ट गर्ने। साना साना कुराको इन्टरभेन्सनले फरक पार्दो रहेछ कि।
अफकोर्स।
अनि त्यो भयो भने बङ्गलादेशसँगको डाइरेक्ट फ्लाइट्सहरू पोखराको लागि धेरैजना हुनुहुँदो रहेछ, भारतको लागि यदि पोखरा सञ्चालन गर्न सक्यो भने हामीलाई यो मित्र राष्ट्रहरूसँग जोडिएको कनेक्टिभिटीले मात्रै पनि त्यो पोखरालाई र भैरवालाई चलाउन सकिन्छ।
म्यानेजर यो भनिरहेको बेलामा होइन, त्यहाँ भएको भ्रष्टाचार पनि त हामीले खोताल्नु त पऱ्यो नि, परेन र?
राम्रैसँग तहमा गएर खोतल्नुपर्छ। त्यहाँको बारेमा अब अनुसन्धानकर्ताले भन्ला, तर खोतलेर मुद्दाको नाममा भएभरिका जति सङ्ख्यात्मक हिसाबले मान्छेहरूलाई वृद्धि गरिदिनु पनि भएन। त्यहाँनिर कसको बदनियत थियो, हामी त क्रिमिनल जस्टिसमा चाहिँ काम गरेका व्यक्तिहरू होइन, विद्यार्थीहरू, हामी के भन्छौँ भन्दाखेरि मोटिभ कसको थियो, क्रिमिनल मोटिभ कसको थियो, त्यो काम गरे बापत उसले के फाइदा उठायो, त्यो फाइदा उठाएको यदि देखिँदैन उसले भने, गलत मनसायले फाइदा उठाएको देखिँदैन भने सबैलाई त्यो एउटा पाइपलाइनमा भएको जम्मैलाई समातेर समेटेर एउटा एउटा टिप्पणी उठाएको छ, फाइल यताबाट उता लगेको छ, यस्ता प्रकारका कुराहरूलाई उठाइदिने हो भने त्यसले चाहिँ फेरि राम्रो यो अनुसन्धानको क्रेडिबिलिटीमा असर पार्छ।
मोटिभ।
त्यसले गर्दाखेरि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि आफ्नो अनुसन्धान गर्ने प्रक्रियामा व्यापक सुधार गर्न जरुरी छ।
हामी बिदा माग्नु अगाडि दुई चारवटा अझ पोइन्टहरू छन् होइन। इयुको एभिएसन सेफ्टी ब्ल्याकलिस्टमा हामी, ब्ल्याकलिस्टै त नभनौँ होइन, तर European Airlines can fly to Nepal but Nepal Airlines cannot fly to Europe. यो पनि हजुरले अस्ति जेनेभामै रियलाइज पनि गर्नुभयो, हजुरलाई थाहा छँदैछ होइन। यसको कतिको टाइमलाइन बाँकी रहेछ हजुर, हामीसँग कति टाइम छ?
त्यसको टाइमलाइन भन्ने भन्दा पनि हामीहरूले त्यसलाई त्यो सेफ्टी कन्सर्न उनीहरूको हुन्छ, त्यसको लागि सुधार गर्नुपर्छ।
हो,
तपाईँले एउटा कुरा नोटिस गर्नुभयो, सायद हिजो राति गयो होला, कतार एयरवेजको नेपालमा स्ट्यान्डर्ड भएको जहाज लन्डन गयो। त्यो हामीहरूले यहाँबाट जाने आउटगोइङ प्यासेन्जर्सहरू जो हुनुहुन्थ्यो युरोपतिर, अब यहाँबाट उहाँ रियाद जानुभयो, रियादबाट जानुभयो, तर रियाद चाहिँ नि हपिङ टेक्निकल ल्यान्डिङ मात्रै हो, त्यो डेस्टिनेसन चाहिँ नि युरोपको लागि गयो।
स्ट्रेट लन्डन रियादबाट
र तपाईँहरूले अरू कति याद गर्नुभएको छ, अहिले केही एयरबसको टिम र एयरबससँग रिलेटेड या युरोपियन इयासा भनेर भन्छ, युरोपियन युनियनको चाहिँ सेक्युरिटी एजेन्सी EASA, त्यो इयासालेबाट केही एक्सपर्ट्सहरू अहिले काठमाडौँमा हुनुहुन्छ। उहाँहरूले हाम्रो नेपालको हेलिकप्टर पाइलटको लागि उहाँहरूले चाहिँ एउटा सेफ्टीको ट्रेनिङ र विभिन्न प्रकृतिका तालिम दिन थाल्नुभएको छ। यो तालिम विगतको कति वर्षदेखि थिएन। यो अहिलेको सरकार आइसकेपछि अहिलेको त्यहाँका चाहिँ क्यानको नेतृत्व भनेर भनौँ, उहाँहरूले एउटा सम्पर्क स्थापना गरेर इयुसँग यति राम्रोसँग एउटा चाहिँ समन्वय गर्नुभएको छ कि आज युरोपियन युनियनबाट सेफ्टी एक्सपर्ट्सहरू आएर तालिम दिन थालिसक्नु भएको छ। र अहिले तपाईँको उसमा कति छ, हेलिकप्टरको एउटा सिमुलेटर पहिलो पटक केही दिनको लागि काठमाडौँ लिएर आइएको छ र जसबाट ट्रेनिङ दिइराखिएको अवस्था पनि छ। भनेपछि हामी एउटा प्रक्रियामा गइसक्यौँ, अगाडि बढिसक्यौँ। यसलाई निरन्तरता दिनको निमित्त हामीहरूले चाहिँ यो कोसिस गर्नुपर्छ। त्यसलाई लिएर जाने हो भने मलाई लाग्छ अहिले जुन पेसबाट हामी गएका छौँ त्यसमा चाहिँ एउटा उसमा पुग्न सकिन्छ राम्रै गन्तव्यमा। एउटा उहाँहरूको गुनासो जहिले पनि रह्यो, उहाँहरूले नेपालमा भएका एक्सिडेन्ट इन्सिडेन्ट्सहरूको इन्भेस्टिगेसन गर्ने प्रक्रियाको सम्बन्धमा जहिले पनि प्रश्न उठाउनु भएको छ, चाहे आइकाओले होस् चाहे चाहिँ इयासाले होस्। र उहाँहरूले के भने तपाईँहरूले यसलाई चाहिँ इन्डिपेन्डेन्ट बडीबाट गर्नुपर्ने हुन्छ र त्यसको फलोअप खोइ त भनेर प्रश्न उठाउनुहुन्छ। हामी कहाँ छैन। कुनै एउटा दुर्घटना या घटना हुन्छ, त्यसपछि एउटा समिति बन्छ, उसले प्रतिवेदन दिन्छ अनि प्रतिवेदनमाथि के भयो भन्ने कुरा देखाउनको निमित्त जान्छ। अब हामी कहाँ हेरौँ, मन्त्रालयलाई ओभरसाइट एजेन्सीको रूपमा राखिएको छ, त्यही मन्त्रालयको मन्त्री क्यानको अध्यक्ष भएर बसेको छ। अब क्यानलेमा भएको गल्ती कमी कमजोरीलाई यही मन्त्रालयको त्यहाँ एउटा चाहिँ महाशाखाले कसरी त्यो मन्त्रीले गरेको निर्णय गलत हो भनेर भनोस्। स्ट्रक्चरली हुन त आज मै पनि क्यानको अध्यक्ष छु, यतापट्टि म मन्त्री छु, त्यो स्ट्रक्चरली मिलेको छैन त्यसलाई।
हो, म त्यही भन्न लाग्थेँ,
अनि उनीहरूले उठाएको कुरा नै त्यही हो कि तपाईँको ओभरसाइट एजेन्सी भनेर बनेको जसले ओभरसाइट राख्छ, जसले इन्डिपेन्डेन्ट, अटोनोमस र जसले ओभरसाइट राख्ने हो, जसले इन्सपेक्सन गर्ने हो, त्यसले जसलाई इन्सपेक्ट गर्ने हो, इन्भेस्टिगेट गर्ने हो, त्योभन्दा बढी अनुभव, त्योभन्दा बढी ज्ञान सिप भएको र शिक्षित व्यक्तिबाट या प्रोफेसनलबाट हुनुपर्छ।
सेपरेसनै छैन।
अब हामीका अवस्था के छ भन्नुहुन्छ भने हाम्रो मन्त्रालयमा एकजना जोइन्ट सेक्रेटरी हुनुहुन्छ टेक्निकलबाट, त्यो पनि अब सबै एटिसीबाट आउनुभएको छ, राम्रो काम गर्नुहुन्छ। अन्डर सेक्रेटरीहरू हुनुहुन्छ त्यहाँनिर केही। अब उहाँहरूको भारमा सबै कुराको जिम्मेवारी राखेको छ र प्रक्रिया कसरी राखियो भने नियमावली यसरी बनायौँ कि हामी अनुमति पनि हामी दिन्छौँ, त्यसपछि एउटा शब्दको प्रयोग गरेर एकापट्टि इजाजत भन्छ मन्त्रालयले, विभागले, मन्त्रालयपट्टि र क्यानमा एकातिर चाहिँ इजाजत भन्ने शब्द छ, एकातिर चाहिँ अनुमति भन्ने शब्द छ। यो त दुईवटा छुट्टा छुट्टै प्रक्रिया हो भनेर भनिएको हुन्छ। जति ठाउँमा फेस बढ्ता देखाउन गयो त्यति समय लाग्ने, गुड गभर्नेन्समा असर पर्ने अवस्थाहरू भएको हुनाले पनि त्यो एउटा इन्डिपेन्डेन्ट हामीले अनि आफ्नो प्रतिवेदनमा हामीले के भनेका छौँ भने कि एउटा ब्युरो, छुट्टै ब्युरो स्थापना गर्ने, त्यो ब्युरो प्रोफेसनल्सहरूबाट सञ्चालन गर्ने, सरकारको लिङ्केज त्यहाँनिर हुन्छ नै, तर के भने प्रोफेसनलले गर्ने भएको हुनाले एक्सिडेन्ट भयो, इन्सिडेन्ट्सहरू भयो भने त्यसको इन्भेस्टिगेसन विज्ञहरूबाट नै गर्ने र त्यसको फलोअप पनि गर्ने काम चाहिँ त्यही संस्थाले गर्ने र रेगुलर त्यो तपाईँको सेक्युरिटीको अडिट हुन्छ, सेफ्टीका अडिट्सहरू हुन्छ, ओभरअल एयरलाइन्सको मात्रै होइन एयरपोर्टका पनि सेक्युरिटी र सेफ्टी अडिट्सहरू गर्नुपर्ने भयो भने त्यो सम्पूर्ण कामहरू त्यो इन्डिपेन्डेन्ट ब्युरोले गर्ने भनेर छुट्याउनु पर्छ। र क्यानलाई त छुट्याउने सम्बन्धमा सरकारको प्रति पहिलेको प्रतिबद्धता आइसक्यो, कानुनै फरक गर्दै हुनुहुन्छ। त्यसले गर्दाखेरि तीनवटा कानुनहरूको हाम्रो निर्माणको आवश्यकता छ भन्ने हामीले प्रतिवेदन पनि दिएका छौँ। त्यो मध्ये अहिले छलफलको क्रममा हामीले राखेका छौँ। अहिलेको मन्त्रालयको टिमले त्यसलाई इन्डोर्स पनि गर्नुभएको छ र त्यसमा अलिकति प्रारम्भिक वर्कआउट गर्नुभएको छ। अब आगामी नेतृत्वले त्यसलाई कन्टिन्युटी दिनुपर्छ।
तिनवटा प्रश्न म राख्न चाहन्छु हामी छुट्नु अगाडि। अधुरो के बाँकी छ मान्यज्यू? अधुरो कुरा के के बाँकी छ त?
अहिले बल्ल सुरु पो, हरेक कुरा अधुरो बसिराखेको छ। अहिले त हामीले प्लेटफर्म मात्रै तयार गरिदिएका छौँ, खाल्टोहरू जो देखिएका थिए त्यसलाई पुर्ने काम केही गरेका छौँ हामीहरूले।
है।
सुरुवात त अब गर्ने हो। अबको सरकारको लागि त यति ठुलो च्यालेन्ज छ कि एउटा यो इनेबलिङ इन्भाइरोमेन्टलाई अब तपाईँले माथिल्लो तहमा लिएर जानु पर्यो। नीतिगत हिसाबबाट, कानुनको हिसाबबाट पनि हामीले धेरै ब्याकग्राउन्ड बनाइसकेका छौँ, धेरै कुरा तयारीको अवस्थामा छन्। मन्त्रालयहरूमा काम गर्न तयार भएका चाहिँ टिमहरू तयार खडा भएर बसेका छन्, उनीहरू अध्ययन गरिराखेका छन्। त्यो अध्ययनको पेस यदि कम हुने हो भने उहाँहरूलाई इम्पोर्टेन्स यदि नदिने हो भने अहिले गरेका अध्ययन अनुसन्धान या उनीहरूले तयारी गरेका चाहिँ योजनाहरू फेरि चाहिँ तपाईँको फर्केर जान्छ जिरोमा।
यो सरकार, अब आउने सरकारलाई क्याटलिस्टको काम होइन हुन्छ नि, झन् धेरै ऊर्जा दिनको लागि होइन, के चाहिँ गरिदिनु पर्ला जस्तो लाग्छ? हजुरहरू जस्तो एक्सपिरियन्स्ड व्यक्तिहरूले चाहिँ उहाँहरूलाई एज अ भनौँ न सल्लाहकारको रूपले पनि साथ दिने हो कि पछि गएर?
हामी त आफ्नो ज्ञान, सिप, अनुभव हामीलाई अहिलेसम्म त राज्यले प्रदान गर्यो नि, अब त हामीले राज्यलाई के दिनुपर्ने समय आयो।
प्रोबोनो है, फेरि प्रब्लम पैसा छैन होला,
प्रोबोनो, छैन छैन, जुनसुकै सरकार होस्, हामी हिजोको दिनमा पनि तयार थियौँ। जस्तो भनौँ न, एभिएसन सेफ्टीको अध्ययन गर्नको निमित्त किन हामी चाहिँ नि त्यो सेफ्टी लिस्टमा परिराखेका छौँ भन्ने कुरा एभिएसनको, त्यसको निमित्त त मलाई त्यो प्रस्ताव आएको भनेर भनेको त विगतको मन्त्री परिषदको कानुन मन्त्री के अरे सरी संस्कृति पर्यटन मन्त्री बद्री पाण्डेजी हुनुहुन्थ्यो मान्यज्यू, उहाँ सचिव हुनुहुन्थ्यो त्यो बेलामा पाण्डेजी, डाक्टर गणेश पाण्डे, उहाँहरूले नै प्रस्ताव लिएर आउनुभयो। मैले उहाँको अनुहार पनि कहिले देखेको थिइनँ, चिनेको पनि थिइनँ, किन आउनुभयो मलाई थाहा छैन। घरमै आएर उहाँहरूले अनुरोध गर्नुभयो र अनुरोध गरिसकेपछि अनि क्याबिनेटबाट पास भयो। क्याबिनेटबाट पास भएपछि एकपटक प्रधानमन्त्री ओलीजी हुनुहुन्थ्यो, उहाँ सामान्यज्यू कहाँ हामीहरूले हामीलाई चाहिँ सरकारबाट अलिकति बजेट उपलब्धता नभएको हुनाले कम्प्लेन गर्नलाई हामीले समय माग्यौँ। उहाँले समय पनि दिनुभयो। अब 4 बजेको समय 6 भयो, 7 बज्यो, 8 बज्यो, 9 भनियो। अनि त्यसपछि जब चाहिँ उहाँले समय दिनुभयो 10 बजेको लागि, 11 बजेको लागि भन्ने भयो राति। अनि त्यसपछि हामी बालुवाटार पुग्यौँ, उहाँसँग बस्यो, सौहार्दपूर्ण रूपमा छलफल गर्नुभयो। उहाँले धेरै कुराहरू उठाउनु पनि भयो। बजेट किन आएन त भनेर उहाँले प्रश्न उल्टै उठाउनु भयो र बजेट दिनलाई भनेर चाहिँ निर्देशन पनि दिनुभयो, तैपनि बजेट चाहिँ आएन। त्यति हुँदाखेरि पनि त्यो भएको हुनाले हामीले खालि मैले भन्न खोजेको के भने प्रोफेसनल जसले एडभाइस माग्नुहुन्छ हामीहरूको, त्यो हाम्रो आफ्नो ज्ञान, सिप, अनुभवहरूलाई हामी सेयर गर्न तयार छौँ जहिले पनि,
सो आजको दिनमा त्यो जुनै सेक्टरमा होस्, स्पेसली कानुनकोमा अलि धेरै हुन्छ होला होइन, उद्योगमा अलि धेरै हुन्छ होला होइन, तर
जुनसुकै सेक्टर आफूले जानेको सेक्टरमा। अब अहिले एभिएसन सेफ्टीको बारेमा अलिकति त्यो ठुलै अध्ययन गरेको हुनाले एभिएसन सेफ्टीमा पनि हामीहरूले नीतिगत रूपमा र कानुनी रूपमा के के संशोधन गर्नुपर्छ। जस्तो सामान्य एउटा कुरा तपाईँलाई भनौँ, हामी कहाँ लिजमा एयरक्राफ्ट लिएर आउनको निमित्त लेसरहरूले असाध्यै अप्ठ्यारो मान्छ दिन, any time any time अप्ठ्यारो मान्छ।
wet or dry, any type, okay,
किन भन्दाखेरि तपाईँ एयरपोर्टको पारिपट्टि हेर्नुहोस् न, कतिवटा पुराना लिजमा आएको उनीहरू कबाडको रूपमा चाहिँ बसिराखेको छ सुरुदेखि, फोकर भनेर भन्नु चाहे चाहिँ डर्नियर भन्नुहोस्, धेरै छन् त्यहाँ।
धेरै छन्।
किन उनीहरूलाई त्यो जसले लिजमा दिन्छ उनीहरूलाई म त्यसलाई यहाँबाट रिट्रिट गरेर यहाँबाट त्यस्तै मेरो चाहिँ केही पऱ्यो भने मैले फिर्ता लैजानको निमित्त मसँग त्यहाँनिर कानुनी संरचना त्यति बलियो छैन भन्ने आयो कुराहरू। हामीले एडभाइस के गर्यौँ, एउटा केपटाउन कन्भेन्सन छ, त्यसले चाहिँ त्यो यदि मान्ने हो भने अन्तर्राष्ट्रिय रूपमा एउटा प्रतिबद्धता सरकारले जनाउनुपर्छ कि ओनर उसैलाई मान्ने हुन्छ, हामी अपरेटर हुन्छौँ, लेसी हुन्छौँ यहाँ नेपालका चाहिँ एयरलाइन्सहरू, र उसले यदि चाहिँ डिफल्ट भयो भने केही डिफल्टका प्यारामिटरहरूभित्र रहेर उसले रिकल गर्न चाह्यो भने सरकारले सहयोग गरेर इन्टरभेन गरेर एयरक्राफ्टलाई फिर्ता पठाइदिन्छ। यस्ता कुराहरूको चाहिँ त्यहाँ प्रक्रियाहरू केही अपनाउनु पर्ने रहेछ। हामीले अहिले चाहिँ एडभाइस गऱ्यौँ कि त्यो तपाईँ यसलाई चाहिँ हामी रेटिफाई गर्नको निमित्त कोसिस गरौँ भनेर। यदि सरकारले अब आउने सरकारले टेकअप गर्ने हो भने कानुन मन्त्रालयले पनि अध्ययन सम्पन्न गरिसकेको छ। मलाई लाग्छ अहिले मलाई ब्रिफिङ गर्नको निमित्त तयार भएर बस्नुभएको छ। इलेक्सनको कारणले सकिनँ मैले। पर्यटन मन्त्री के अरे नागरिक उड्डयन हामीको महाशाखाले पनि त्यो ट्रिटीलाई, यो अन्तर्राष्ट्रिय एग्रिमेन्टलाई, कमिटमेन्टलाई हामीले यदि चाहिँ पार्लियामेन्टबाट रेटिफाई गर्ने हो भने त्यसमा 2/3 छैन, त्यो सिम्पल मेजोरिटीबाटै हुने चिजहरू छन् त्यहाँ।
सो मैले यही कुरामा भने,
त्यो गऱ्यो भने सानो चिजले तपाईँको नेपाल एयरलाइन्सलाई पनि लिजमा लिएर आउनलाई सजिलो हुन्छ। एयरक्राफ्ट्सहरू अहिले किन्न सक्दैन भने पनि अरू एयरलाइन्सेसहरूले पनि लिएर आउन सक्छ। यावत कुराहरू अहिले अगाडि आउन सक्ने अवस्था छ।
सो मैले यही कुरा भने मान्यज्यू होइन, भविष्यमा गएर अब नेक्स्ट मिनिस्टर मेबी कोही युवा हुनुहुन्छ, इक्जाम्पल दिएको मैले होइन, उहाँलाई पुल अफ एक्सपर्ट्स त चाहिन्छ होइन, उहाँले बोलाउनु भयो भने you are always there.
हामी जहिले पनि तयार छौँ, pro bono.
So I love that word, हजुरले प्रोबोनो भन्नुभयो, त्यो म राख्छु होइन। Suggestions for the upcoming government, हजुर केही सजेसन्स, केही सुझावहरू दिनु चाहनुहुन्छ भने प्लिज।
सबभन्दा पहिले चाहिँ नि संयमता राखेर काम गर्नुहोला, स्ट्रक्चर तरिकाबाट काम गर्नुहोला, योजनाबद्ध तरिकाबाट लिएर हिँड्नुहोला आफ्नो अगाडि, र सकारात्मक सोचलाई नछोडिदिनु होला। मैले भन्ने यति हो, हामीले गर्ने कुनै बाहिरबाट मान्छे लिएर आएर गर्ने होइन, हामी कहाँ यहीँ भएका स्रोत साधनबाट गर्नुपर्नेछ। हामीले विदेशमा गएर बसेका भनौँ न त्यत्रो चाहिँ जनसङ्ख्या हामी देख्छौँ, अहिलेको पीडाहरू देखिराखेका छौँ गल्फ वारको कारणले गर्दाखेरि पनि। अब उनीहरूको निमित्त पनि नेपालमा केही गरी खान सक्ने अवस्थाहरू सिर्जना गरिदिनु पर्ने भयो। एउटा सानो हाम्रो उद्योग मन्त्रालय अन्तर्गत एउटा चाहिँ कार्यक्रम थियो यो स्टार्टअपको लागि भनेर, त्यो स्टार्टअपको निमित्त भनेर 5 देखि 20 लाख रुपियाँसम्मको लागि भनेर आवेदन गर्नुहोस् भनेर भनेको त तपाईँको करिब करिब 10,000ले एप्लाई गरिदिनु भयो। त्यो मध्ये जम्मा 700लाई मात्रै दिन सक्यौँ। अब मलाई पीडा के भयो भने बाँकीहरूसँग पनि त त्यो मध्ये आधा होला या एक चौथाइ होला, उहाँसँग त राम्रो आइडियाहरू त छन्, ऊर्जा छ।
ऊर्जा छ,
उनीहरूलाई अरू कुनै न कुनै तरिकाबाट हामीले गर्नुपर्छ। एफएनसी सिआइसिएनआईहरूले उहाँहरूले अग्रसरता देखाउनु भएको पनि अवस्थाहरू छ, उहाँहरू पनि स्टार्टअपको लागि धेरै काम गरिराख्नु भएको अवस्थाहरू छ। यस्ता एभिन्युजहरूलाई सरकारले अलिकति भने मैले त्यो पटक पटक प्रयोग गर्छु म, इनाब्लिङ इन्भाइरोमेन्ट मात्रै क्रिएट गरिदियो भने बाँकी त हाम्रो नेपाली युवा पुस्ताले नै गरेर खाइदिन्छ।
एटलिस्ट मेरो जीवनकालको होइन, यो मैले भन्न मिल्छ होइन, मेरो जीवनकालको one of the most successful prime minister होइन सम्माननीय सुशीला कार्की हुनुभएको छ, one of the most successful, र उहाँको क्याबिनेट, हजुर हुनुहुन्छ त्यो क्याबिनेटमा होइन। अब आउने प्रधानमन्त्रीलाई के सुझाव दिनुहुन्छ?
म योभन्दा राम्रो काम गरिदिनुहोस् भनेर भन्छु। हामी त एउटा लक्ष्यमा मात्रै थियौँ, चुनाव गर्नुपर्छ, चुनावसम्म भएको अहिलेको स्थितिभन्दा तल जानु हुँदैन, इकोनोमिक साइकल चलिराख्नुपर्छ, यो एउटा गतिशील कुरो हो।
हो,
हाम्रो प्राइभेट सेक्टरलाई हामीले चाहिँ बढ्ता अलिकति मोरल बुस्टअप गर्नुपर्ने अवस्थाहरू छ, त्यो गरिदिउँ।
Perfect.
उहाँले मोरल बुस्टअप भयो भने इकोनोमी त त्यसैले चलाइन्छ। तपाईँलाई एउटा सानो उदाहरण दिन्छु। 24 गतेको घटना पश्चात 25-26 गतेको बिहान तपाईँ बाटोमा हिँड्नुभयो भने तपाईँले तरकारी पसल खुलिसकेको र साना व्यवसायीहरूले ढोका खोलेर चिनी नुन बिक्री गरिराखेको अवस्था देख्नुहुन्छ।
हो,
नेपाल कति रिजिलियन्ट छ नेपालीहरू, उहाँहरूले त्यो सानो स्थानीय तहबाट नै इकोनोमी चल्ने हो। सानो कुरा, God of small things, Arundhati रायको किताब पनि छ, अब त्यसको कन्टेन्टमा नजाउँ, तर नामले मलाई जहिले पनि इम्प्रेस गर्छ कि साना God of small things, सानो कुरा गरिदिनुहोस्, त्यो भगवान् भनेर भनेको एउटा चाहिँ नि सकारात्मक लक्ष्यतर्फ पुग्न सकिन्छ भनेर भनिन्छ।
God of small things.
उहाँहरूले गर्ने भनेर भनेको अहिले त्यही हो। धेरै हदसम्म यो रिप्राइजलमा यताउता जाने होइन, जे गर्ने हो ड्यु प्रोसेस अपनाइदिनु भनेर भन्छु म। इन्डिपेन्डेन्टली व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका सबैमा सुधारको आवश्यकता छ, तर बदलाको भावले होइन, स्ट्रक्चर्ड तरिकाबाट सुधार गर्दै लिएर जाने, ग्रेजुअल सुधारमा जाउँ। गल्ती गर्ने गरिसकेकाहरूलाई पनिस गर्नको निमित्त कानुन बमोजिमको प्रक्रियाहरू अपनाउनुहोस्, त्यति भन्छु।
Thank you so much, sir. Thank you so much, मान्यज्यू. Thank you so much for your time. र भविष्यमा पनि म टाइम लिन्छु होइन, मलाई थाहा छ दुई तिनवटा सेक्टरमा हामीले गरेको छलफलले धेरै चाहिँ अब आउने सरकारलाई चाहिँ सहज हुन्छ भनेर।
धन्यवाद।
Thank you so much for your time, sir.
धेरै धेरै thank you so much, मलाई बोलाउनु भयो यहाँले,
र त्योभन्दा पनि म हजुरलाई र क्याबिनेटलाई र सामान्य प्रधानमन्त्रीज्यूलाई thank you भन्न चाहन्छु।
धेरै धेरै धन्यवाद। म तपाईँको मेसेज उहाँकहाँ पुर्याइदिन्छु।
Thank you, sir. See you soon.